Sponsored by
मेरो देश मेरो Jagdamba cement.
Real fruit power.
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
YY Gyanjyoti पुस्तकालय।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम एबीसी वाचमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। पछिल्लो तीन दिनदेखि आदिवासी जनजाति महासङ्घले संविधान सभा भवन नयाँ बानेश्वरमा धरना गरिरहेको छ र त्यो धरनाको माग के छ र यसको समाधान के गरी हुन्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष नगेन्द्र कुमार। नगेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँहरू फेरि यो धरनातिर लाग्नु भएको छ होइन, आन्दोलनतिर लाग्नु भएको छ, त्यो पनि संविधान सभा भवन अगाडि जहाँ संविधान निर्माणको काम भइराखेको छ भित्र। यो धरना के को लागि, यसको माग के हो?
संविधानकै लागि हो। संविधान शान्तिपूर्ण यो मुलुकलाई स्थायी किसिमको कानुन अब आउनुपर्छ, जसको मतलब सबै समुदायको अधिकारलाई सम्बोधन गरेर संविधान बन्नुपर्दछ।
अनि धरनाबाट संविधान आउँछ त, आन्दोलनबाट आउँछ? यतिखेर त जनताले चुनेर पठाएका ती सार्वभौमसत्ता सम्पन्न जनताले चुनेर पठाएका त्यहाँ सभासदजीहरू संविधान निर्माणमा लाग्नु भएको छ। तपाईँहरूको यो धरना चाहिँ के को लागि भन्ने सोधेँ मैले।
होइन, प्रष्ट रूपमा हाम्रो के हो भने राजनीतिक दलले, सरकारले विगतमा भएको सहमति अनुसार, विगतमा भएको सम्झौता अनुसार यो मुलुकमा संविधान बन्नुपर्दछ। भन्नु खोजेको कुरा के हो भने नेपालको आदिवासी जनजातिहरूसँग पटक पटक चाहिँ सहमति र सम्झौताहरू भएको छ। त्यही आधारलाई अब फेरि पनि नयाँ बन्ने संविधानमा संविधान सम्बोधन गर्नु पर्यो भन्ने कुरा। र दोस्रो कुरा, स्वामित्व ग्रहण गरेर चाहिँ जुन 64 सालको संविधान सभा छ, त्यो संविधान सभामा चाहिँ जति पनि कतिपय कुराहरू उठेको कुराहरू चाहिँ राजनीतिक दलले प्रष्ट रूपमा घोषणापत्रमा लेखेका छन्। प्रष्ट रूपमा संविधान सभाले नै पुरानो जुन संविधान सभामा उठेको कुरालाई स्वामित्व ग्रहण गरेर अगाडि बढ्ने भन्ने कुराहरू छ। त्यो कुरा चाहिँ अहिले आएर कता कता शङ्काको घेरामा देखिन थाल्यो। मैले कसरी त्यो भन्नु खोज्दैछु भने आज अन्तरिम संविधान अन्तर्गत चाहिँ नेपालको सरकारले यो दोस्रो संविधान सभाको निर्वाचन गर्यो, तर अन्तरिम संविधानलाई चाहिँ अहिले नै कुल्चिने प्रयासहरू चाहिँ सुरु भयो। त्यसैले गर्दाखेरि भएको कानुनलाई लत्याएर
कसरी हिजोको 64 सालको संविधान सभाले गरेका केही उपलब्धिलाई अहिले स्वामित्व ग्रहण गर्ने काम भइराखेको छ र बाँकी कामहरू पनि भइराखेको छ अहिले, होइन? अनि यसमा तपाईँहरूको शङ्का कहाँनिर?
होइन, हामीले भन्न खोजेको कुरा के हो भने मैले अघि भने संविधान सभाबाट जुन स्वामित्व ग्रहण कुराहरू र अन्तरिम संविधानको कतिपय धाराहरूलाई चाहिँ व्यवस्था गर्न थाल्यो। जस्तै धारा 138 1 2, अर्को कुरा धारा के अरे 63 3 ग, दुईटा कुरालाई। अर्को कुरा प्रस्तावनामै छ अथवा जुन संविधान सभाको संविधानको अन्तरिम संविधानको धारा 4 मा प्रष्ट रूपमा छ धर्मनिरपेक्ष मुलुक घोषणा भइसकेको अवस्था। आज यी सम्पूर्ण कुरालाई चाहिँ नेपालको राजनीतिक दलले जो अन्तरिम संविधानमा संविधान शपथ कुराहरूलाई भन्दा पनि बढी चाहिँ बाहिर गएर निर्णय गरेको अवस्था तपाईँले देख्नुभएको होला। मैले भन्न खोजेको कुरा के हो भने जस्तै 63 3 गमा के छ कुरा, छुटेको समुदायलाई त्यो पनि त्यो भित्र रहेको र मुलुकलाई चाहिँ योगदान गरेको व्यक्ति भनेर चाहिँ 26वटा मनोनित सिट हो। मैले त्यो कुरा चाहिँ त्यति के अरे मतलब चाहिँ त्यो कुरा चाहिँ अहिले पनि निर्णय गर्ने बेलामा चाहिँ त्यसरी चाहिँ जो चाहिँ छुटेको समुदाय, जो चाहिँ राष्ट्रलाई चाहिँ योगदान पुर्याएको मान्छे अथवा विशिष्ट व्यक्ति भन्ने कुरा चाहिँ त्यो मन्त्री परिषदको निर्णयबाट चाहिँ त्यो कुरा प्रश्न आउन सकेन, गलत निर्णय भयो।
26 जना मध्ये अहिले 17 जना मनोनित हुनुभएको छ, अरू बाँकी हुनुहुन्छ अन्य दलबाट, होइन? प्रतिनिधित्व गर्नुहुने दलबाटै रहेछ नि त यहाँ बाहिर जे भने पनि, होइन? दलले भाग लगाउनु रहेछ, दलले भाग लगायो।
दलबाट होइन, दलबाट भनेर कहीँ लेखेकै छैन, मन्त्री
मैले व्यवहारिक कुरा गरेँ, मन्त्री परिषदले मनोनित गर्ने
परिषदको निर्णय भनेछ। मन्त्री परिषदको निर्णयले पनि एउटा राष्ट्रको नाममा जुन निर्णय दिने बेलामा चाहिँ सही ढङ्गको निर्णय दिन सक्यो भने त्यसले सन्देश राम्रो दिन सक्थ्यो, तर हुन सकेन।
होइन, मैले नयनजी, मैले व्यवहारिक कुरो गरेँ। मनोनित हुँदाखेरि यहाँ दलकै कोटा अन्तर्गत हुनुभयो क्या, होइन?
होइन, त्यो कहीँ लेखेको छैन त्यो कुरा,
र त्यसमा तपाईँहरूको भनाइ चाहिँ आदिवासी होइन, मैले व्यवहारिक कुरो गरेँ भयो, लेखेको छैन, त्यो त फरक कुरो रह्यो नि। अहिले व्यवहारिक त के भयो भने आफ्नो दलले आफ्नो अब जुन अनुहारहरू देखिराखेका छौँ हामीले, ती राष्ट्रिय जीवनमा ठुलो योगदान दिनुभएका भन्दा नि कुनै पार्टीलाई योगदान दिनुभएका, अन्त पार्टी मार्फत योगदान दिनुभएका भनेर व्याख्या गर्न सकिएला, होइन?
त्यस्तो पनि देखिएको छैन।
भनेपछि यसबाट तपाईँहरूको प्रतिनिधित्व
सिधै मिडियाबाट चाहिँ खल्तीबाट निकालेर चाहिँ आयो भन्ने कुराहरू प्रष्ट रूपमा देखिन्छ।
भनेपछि प्रतिनिधित्व हुन नसकेका आदिवासी जनजातिबाट आउने भयो, हुन सकेन।
एकदम एकदम एकदम। त्यसैले त्यहीँबाट टेकेर चाहिँ हामीले आन्दोलन उठाएको छौँ। कसरी उठाएको छौँ भन्दाखेरि अब अन्तरिम संविधानलाई लत्याएर हामीसँग भएको विगतमा भएको सहमतिलाई लत्याएर यो किसिमको संविधान सभाले जुन राजनीतिक दलको जुन बहुमत र अल्पमत कुराहरूलाई ल्याएर संविधान बन्यो भने त्यो किसिमको संविधानले चाहिँ मुलुकलाई स्थिर शान्ति चाहिँ कायम गर्न सक्दैन।
ल, यो 26 जनाकै कुराबाट सुरु गरौँ त। 26 जनामा तपाईँले जुन भन्नुभयो होइन, अब आदिवासी जनजातिहरू जसको प्रतिनिधित्व हुन सक्दैन थियो, सकेका थिएन, प्रत्यक्ष र समानुपातिक निर्वाचनबाट उहाँहरूको प्रतिनिधित्व हुनु पर्थ्यो 26 जना मध्येबाट, अहिले हुन सकिरहेका छैन। 26बाट अहिले 17 जना, 26 मध्ये 17 जना होइन। तपाईँहरूको यो विरोधको लागि विरोध हो अथवा के गर्नुहुन्छ यसमा चाहिँ के गर्नुहुन्छ ल भन्नुहोस् त।
होइन, यो कुरा हामीसँग आधारहरू छन्। संविधानलाई टेकेर हामी चाहिँ अब कानुनी लडाइँ पनि लड्न सक्छौँ। दोस्रो कुरा के हो भने मुलुकमा जसले चाहिँ राज्यको चाहिँ बागडोर सम्हालेर चाहिँ सरकार सञ्चालन गरिरहेको छ, उसले थाहा पाउनु पर्यो कि यो मुलुकमा कति समुदायहरू बस्छन् भन्ने कुरा। त्यो समुदाय हुँदै गर्दा पनि राज्यले कति समुदायलाई चाहिँ रिकग्नाइज गरेको छ, बाँकी कसलाई गर्नुपर्ने छ भन्ने कुरा पनि थाहा हुनुपर्छ। र सिङ्गो नेपालको सन्दर्भलाई हेर्ने भने राज्यले 59 समुदायलाई चाहिँ रिकग्नाइज गरेको छ अथवा उसले चाहिँ त्यसलाई चाहिँ 59 समुदायलाई चाहिँ सूचीकृत गरेको छ। त्यो सूचीकृतभित्र पनि भन्न मतलब चाहिँ 2/3 जति समुदायलाई चाहिँ बाहिर राखेर सिङ्गो समुदायको प्रतिनिधिलाई चाहिँ व्यवस्था गरेर चाहिँ यस्तोबाट आउने संविधान चाहिँ हामी चाहिँ आदिवासी फ्रेन्डली संविधान, मधेसी, दलित, महिला, मुस्लिम फ्रेन्डली संविधान बन्ने हामीलाई शङ्का लागेको छ। त्यसैले गर्दा हामीले भनेको छ, हामी अहिले बटम लाइनमा कस्तो बटम लाइन छ भने हामी यसरी आएको संविधान जो हाम्रो कुराहरू सहमति र सम्झौतालाई कार्यान्वयन गरेर आयो भने ठिकै, तर हामी यस्तोबाट किसिमको आएको संविधान चाहिँ हामी मान्ने बाध्य हुन छैनौँ भनेर हामीले एक किसिमको चाहिँ आवाज उठाएको छौँ। त्यो आवाज आफैमा के हो भन्दाखेरि स्थिर शान्ति, स्थिर राजनीति, द्रुत गतिको विकास, समृद्ध नेपालको लागि नै हामीले चाहिँ यो कुराहरू उठाइरहेको छौँ।
मैले 26 जनाको कुरो सोधेँ तपाईँलाई, अब के गर्नुहुन्छ भनेर।
होइन, मैले अघि नै भने तपाईँलाई, हामी कानुनी लडाइँ पनि लड्छौँ, सरकारलाई एकदम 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 कानुनी लडाइँ लड्छौँ।
ए अब त्यो प्रोसेसमा हुनुहुन्छ, कानुनी लडाइँतिर जानुहुन्छ?
हामी त्यो चाहिँ अभ्यासमा हामी गरिरहेको छौँ। लगभग अब किनभने अब थोरै दिन छ, अब बाँकी चाहिँ आइसकेपछि हामीले चाहिँ त्यो केस पनि गर्ने चाहिँ एउटा लाइनमा छौँ र त्योभन्दा अगाडि पनि हामी केस गर्छौँ।
अब कहाँ हेर्नुहोस् त,
तर सुन्नुहोस्, मैले भन्नु खोजेको कुरा के हो भने समुदायगत रूपमा कि उनीहरूले चाहिँ एउटा क्लियरिफाई गर्न सक्नु पर्यो
असोज मसान्तभित्र प्रारम्भिक मसौदा आउने भन्ने दिन आइसक्यो। अब तपाईँहरू 26 जना मध्ये अहिले 17 जना मनोनित हुनुभएको छ, मन्त्री परिषद कोटाबाट हुनुपर्ने, त्यहाँबाट मनोनित हुनुमध्ये। अब त्यसमा तपाईँ कानुनी लडाइँतिर जानुहुन्छ, तपाईँहरू
एकदम प्रष्ट।
कहिले जानुहुन्छ? यो
यो चाहिँ अब 2 दिनभित्रै हुन्छ, 2 दिनभित्र हामी केस गर्छौँ। तर सन्दर्भमा मैले के हो भने होइन, यो हामीले ढिलाइ गरेको होइन, यो निर्णय त सरकारले ढिलाइ गरेको हो।
किन ढिलाइ गरिराखेको त? 17 जनाको मनोनयन त अगाडि नै भयो। होइन होइन, कानुनी लडाइँ लड्नको लागि भनेर सोधेँ। यदि लड्ने नै हो भने
होइन, त्यहाँभित्र पनि सुन्नुहोस्, त्यहाँभित्र पनि केही कमी कमजोरी उनीहरूले चाहिँ एक किसिमको चाहिँ झुक्क्याउने प्रविधिले अथवा एक किसिमले चाहिँ ठग्ने प्रयासले त्यो देखिँदैछ।
होइन होइन, झुक्क्याउने प्रवृत्ति भने त
किनभने एकैपल्ट किन गर्न सकेन सरकारले?
त्यही त सोधिरहेको छु म तपाईँहरूलाई। तपाईँ त अब जनजाति महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन?
यो चाहिँ एकदम नाजवाब के नालायक निर्णय भने।
जनजाति महासङ्घको धारणा चाहिँ के हो भने क्या, 26 जना मध्येमा धारणा के हो?
हजुर, हामी प्रश्न रूपमा कानुन लडाइँ लड्छौँ। दोस्रो कुरा के हो भने सुन्नुहोस्, होइन सुन्नुहोस्, दोस्रो कुरा कसरी हुन्छ यदि राजनीतिक दलले चाहिँ संविधान सभा मार्फत चाहिँ जनताले लेखेको संविधान दिने खोजेको हो भने त्यो छुटेको समुदायलाई पनि काहीँ न काहीँबाट चाहिँ प्रतिनिधित्व गराउनु पर्दछ।
लड्ने हो भने ढिलाइ किन गरिरह भनेर सोधे भनेको कस्तो हो?
अब विशेष विशेष किसिमको त्यो अब संविधान संशोधन गरेर पनि हुन सक्ला अथवा विशेष किसिमको राजनीतिक दलले सहमति गरेर पनि गराउन सक्ला।
कसै होइन होइन, यहाँ कुरो बुझे अहिले
जसरी जसरी जस्तै अस्ति त्यो दललाई बोलायो तर त्यो चाहिँ वार्ता चाहिँ सफल हुन सकेन, त्यसरी पनि बोलाउन सक्छ।
गोलमेज सम्मेलनको बेला
हाम्रो कुराहरू त्यहाँबाट पनि उनीहरूले सुने गर्न सक्छ। त्यस्तो प्रविधिबाट उनीहरूलाई जसरी हुन्छ कसरी कसरी हुन्छ उनीहरूको चाहिँ आवाज सुन्नको लागि एक किसिमको चाहिँ सहमति गरौँ भनेर।
त्यही त आदिवासी जनजाति महासङ्घै छ नि, आदिवासी जनजाति महासङ्घ आएकै छ नि, सबै आदिवासी जनजातिको छाता सङ्गठन होइन, यही मार्फत पनि त गर्न सक्ला नि, तपाईँहरूको माग त्यो हो।
एकदम एकदम हामीले भनेको कुरा त्यही हो, किनकि नेपालको आदिवासी जनजातिहरूको छाता सङ्गठन जनजाति महासङ्घको, जनजाति महासङ्घसँग चाहिँ यस्ता जुन हामीसँग आदिवासी जनजातिसँग जोडिएर आएको कुराहरू चाहिँ सहमतिको वातावरण बनाउन, त्यसले चाहिँ एउटा चाहिँ निकास दिनको लागि चाहिँ वार्ता गर्न सक्छ। त्यो आधार पनि छ। अर्को कुरा जो नेपाल सरकारले चाहिँ धेरैवटा चाहिँ अन्तर्राष्ट्रिय महासन्धिहरू चाहिँ अनुमोदन गरेको अवस्था हो, जस्तै आइएलओ कुराहरू, अनरिप कुराहरू, यस्ता कुरालाई अनुमोदन गरिसकेपछि त्यहाँभित्र रहेका कानुनहरूलाई चाहिँ सुन्नुहोस्, त्यहाँ रहेका के जुन जति पनि कानुनहरू छन् त्यो कानुनलाई चाहिँ सरकारले चाहिँ अनुमोदन गरेर अथवा कार्यान्वयन गरेर जानु पर्यो।
ILO 169 को कुरा गर्नुहुन्छ तपाईँहरू होइन? भनेपछि अहिले माग के, 26 जनामा आदिवासी जनजातिको पनि प्रतिनिधित्व हुनुपर्थ्यो, हुन सकेन, त्यसको कानुनी लडाइँतिर जानुहुन्छ अथवा हुनुपर्छ बाँकी रहेकोमा एउटा।
होइन,
अर्को
त्यो एउटा भयो। अर्को कुरा हामीसँग भएको सहमति र सम्झौतालाई कार्यान्वयन गर्नु पर्यो र 9 बुँदे 20 बुँदे प्रष्ट रूपमा छ।
कुन कुन के छ त्यसमा?
आदिवासी जनजातिको प्रतिनिधित्व कुरा छन्, जस्तै 9 बुँदे कुरा गर्छन्, त्यहाँ चाहिँ पहिचान सहितको संहिताको कुराहरू छन्, श्वेत क्षेत्रको कुराहरू छन्, जुन थोरै सङ्ख्यामा रहेका आदिवासी जनजातिलाई विशेष अधिक के अरे क्षेत्रको घोषणा गर्ने कुराहरू छन्। अर्को कुरा जातीय जनसङ्ख्याको आधारमा चाहिँ प्रतिनिधित्व गराउने कुराहरू छन्। ती कुराहरू चाहिँ अहिले उल्लङ्घन भयो र 20 बुँदेमा त्यही कुरा छ
उल्लङ्घन त अहिले भइसकेको छैन होला, संविधानमा त्यो कुरा त लेखिनै बाँकी छ नि होइन?
होइन, मतलब चाहिँ देखायो त्यसरी देखायो, तर देखेन।
कहिले
26 भनेको चाहिँ जुन अन्तरिमको संविधानको धारा 63
एउटा यसमा त कुरो भइसक्यो। मैले भोलि हुने संविधानमा कसरी त्यसलाई एकैछिन समावेशी कसरी बनाउने संविधानलाई भन्ने कुरामा त संविधान राज्य पुनर्संरचनाको कुरो बाँकी नै छ होइन।
अर्को कुरा सुन्नुहोस्, अर्को कुरा
निर्वाचन पद्धतिमा तपाईँले भन्नुभयो नि समानुपातिक हुनुपर्छ, पूर्ण समानुपातिक तपाईँहरूको माग होइन, त्यसमा पनि त निर्वाचन पद्धतिमा एक खालको छलफल हुनै बाँकी छ, त्यसमा निर्णयमा पुग्नै बाँकी छन् राजनीतिक दलहरू होइन।
हजुर एकदम
अनि तपाईँहरू शङ्का गरिरहनु भएको छ,
होइन, शङ्का कसरी गरिने भन्दाखेरि चाहिँ जो संविधान मैले भने अघि पनि जो चाहिँ अब सम्पूर्ण धर्म के अरे संस्कार संस्कृति यो जात जातिको लागि सम्बोधन गर्ने किसिमको चाहिँ सङ्घीय संरचनामा जाने भन्ने कुराहरू चाहिँ संविधानले के अरे ग्यारेन्टी गरेको छ। तर आज चाहिँ प्रदेशको कुराहरू हेर्नुहोस्, 3 प्रदेश र 4 प्रदेश 5 प्रदेशको कुरा ल्याएको यो कसरी आयो?
कुरो त ल्याउन पाइयो नि, कुरो ल्याउन पाइँदैन, कुरो त ल्याउन पाइँदैन,
जो सुन्नुहोस् सुन्नुहोस् हो, हामीले पनि यो कुरा चाहिँ खबरदारी गर्न पाउँछ नि हामी पनि, हामी त्यही भएर हामी खबरदारी गर्दैछौँ
पाइन्छ, कसले पाइँदैन भन्यो? सुन्नुहोस् त, संविधान सभाभित्र आउने सबै कुराहरू त संविधान सभाको पुँजी हो नि त, त्यहाँ त छलफल गर्न मिल्छ नि होइन।
एकदम एकदम।
तपाईँले नयाँ कुरा ल्याउनु भयो भने त्यो नयाँ कुरामा छलफल गर्न सकिन्छ नि।
तर
अहिले त हामी एउटा विशेष छलफलको अवस्थामा छौँ, कसैले तिनवटा ल्याउने भन्ने बित्तिकै त्यसलाई निषेधै गर्नुपर्छ भन्ने त होइन नि। त्यो त संविधान सभाभित्रको पुँजी हो जसको हामी छलफल गरेर त्यसलाई मथेर त्यहाँबाट हामी नौनी एउटा निष्कर्ष निकाल्न सक्छौँ। यसरी सकारात्मक कोणबाट हेर्दा के बिग्रिन्छ नगेन्द्रजी?
होइन, हामीले भन्यौँ नि कतिपय कुराहरू गल्ती गरेकै गरेपछि उसले फेरि पनि गल्ती गर्छ।
जस्तो
जस्तो मैले भने अघि 63 3 गएको कुरा, जस्तै धारा 138 को कुरा, के अरे 1 को कुरा, अर्को चाहिँ धारा 4 को कुरा, धर्मनिरपेक्ष मुलुक भनेको छ।
कस्तो के भन्नुहुन्छ, कस्तो धारा?
आज चाहिँ धर्मनिरपेक्ष मुलुक भनेर चाहिँ घोषणा भइसकेको कुरालाई चाहिँ त्यसलाई चाहिँ परिवर्तन गर्न सकिनेछ भन्ने खालको चाहिँ पास गरेर लान्छ संविधान सभाको जुन मस्यौदा समितिले, यसरी चाहिँ लगिरहेछ। 63को जुन अन्तरिम संविधानको चाहिँ खिलाफमा चाहिँ जस्तै तपाईँ भने नि एउटा चाहिँ त्यहाँ चाहिँ सर्वोच्च अदालतले भर्खरै फैसला गरेको कुरा छ, जुन छुटेको समुदायभित्र पनि कस्तो किसिमलाई चाहिँ एउटा क्याटेगोराइज बनाएर लाने अथवा त्यो विभिन्न तरिकाको चाहिँ एउटा चाहिँ अभ्यास गरेर लाने भन्ने कुरा छ, त्यो पनि गरेको छैन।
सुन्नुहोस् न,
प्रस्तावै नबिनाको निर्णय चाहिँ
ए धर्मनिरपेक्षता भन्ने कुरालाई परिवर्तनशील धारा अन्तर्गत राखियो भन्ने कुरामा तपाईँहरूको आपत्ति।
एकदम एकदम त्यो कुरालाई चाहिँ परिवर्तनशीलमा राख्नु हुँदैन, किनकि हामीसँग जोडिएको
तर किन हेर्नुहोस् त, संविधान भनेको त एकैछिन होइन, तपाईँ हामी बाँचिराखेका उमेरलाई अथवा यो युगलाई मात्र त होइन, होइन, यो पुस्तालाई मात्र त होइन। संविधान भोलिको पुस्तालाई पनि, भोलिको पुस्ताले भोट दिएर त्यस्ता नेतालाई, त्यस्तो पार्टीलाई जितायो जो धर्मनिरपेक्षता चाहिँदैन भन्छ मुलुकमा भने त त्यो उनीहरूको अधिकार अहिले हामी त्यसलाई नियोजन गर्न मिल्छ र अहिले बन्ध्याकरण गर्न मिल्छ र?
यो कुरामा मेरो अब्जेक्सन यहाँनिर हो कि कुनै पनि राजनीतिक दलले धर्मनिरपेक्षताको विरुद्धमा हामी चाहिँ निर्णय गर्छौँ भनेर चाहिँ कहीँ पनि घोषणापत्रमा लेखेको छैन। आज कहाँबाट उनीहरूलाई त्यो मिल्यो त्यो शक्ति अथवा त्यो कसरी मिल्यो?
होइन होइन,
नेपाली जनताको यो बलिदानले आन्दोलनले चाहिँ त्यो चाहिँ धारा सिर्जना गरेको होइन।
त्यो त होइन होइन, यो त फेरि नेपाली जनतामै निर्भर रह्यो नि त।
नेपाली जनता उनीहरूले कहाँबाट ल्याएको, मतलब उनीहरूले कहीँ छैन नि।
होइन होइन, भोलि नेपाली जनताले डिसाइड गर्न, कुनै अमुक राजनीतिक दलको एउटा समूहले डिसाइड गर्न सक्दैन, कुनै भारदारी सभाले डिसाइड गर्न सक्दैन, नेपाली जनताले।
होइन, जुनसुकै कुरा पनि सुन्नुहोस्, होइन मैले भन्नु खोजेको कुरा जुनसुकै मान्छेले पनि सुन्नुहोस्, जुनसुकै राजनीतिक दलले पनि घोषणापत्र लिएर जानु पऱ्यो नि। हारजितको कुरा होइन, यहाँ त स्थिर शान्तिको कुरा छ, द्रुतगतिको विकास कुरा छ, समृद्ध नेपालको कुरा छ।
तर हामी तपाईँ के वकालत गरिरहनु भएको छ? यस्तो कुरो लेखिदिनुपर्छ जो भोलि परिवर्तनै गर्न नसकोस् संविधानमा, हो?
मैले यहाँ किन यो कुरा किन उठाउनु छु भने राज्यको धर्म हुँदैन,
त्यो त ठिक छ, त्यसमा त बहस गर्न सक्छौँ, त्यसमा तपाईँसँग म सहमत हुन सक्छु, तर मेरो प्रश्न त्यो होइन।
राज्यको धर्म हुँदैन भनेपछि प्रश्न रूपमा समुदायको धर्म हुन्छ
त्योसँग त्यो तपाईँले भनेको त्यो निष्कर्षसँग म सहमत हुन सक्न्न, तर मेरो प्रश्न त्यतातिर छैन क्या। मेरो प्रश्न कतातिर छ भने जुनसुकै धाराहरू केही निश्चित धारा बाहेक जो चाहिँ त्यहाँ अडिन्छ, संविधान अडिने धारा बाहेक, प्रस्तावना बाहेक अन्य कुराहरूमा भोलिकै जनतालाई छोडिदिउँ होइन भन्दा के आपत्ति? भोलिका जनताले त्यो धारालाई परिवर्तन गर्नलाई, अझै परिमार्जन गर्नलाई चाहन्छन् भने भोट दिएर लोकतान्त्रिक पद्धति अनुसार संविधानलाई संशोधन गर्ने अवस्था राख्दा के बिग्रिन्छ? किन यहाँ डर, किन शङ्का यहाँनिर?
होइन। त्यो कुरा मैले भन्नु खोजेको कुरा के हो भने त्यहाँनिर कसरी कहाँ आउँछ भने जुन संविधानमा टेकेर हामीले संविधान सभाको निर्वाचन गरायौँ त्यसको बरखिलाफ निर्णय हुनु भएन भन्ने कुरा हो। यहाँ सुन्नुहोस्, अझ सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्,
छलफल गर्दै जाँदा त एउटा निष्कर्षमा पुग्न सकिन्छ भने तपाईँ के तर्क गरिरहनु भएको छ भने हिजो राजनीतिक दलले जे घोषणापत्रमा लेखेका थिए त्यसमै आडामान्ड हुनुपर्छ, यसमै अड्किनुपर्छ भन्न थाल्नुभयो भने त संविधानै बन्दैन।
होइन अर्को कुरा त्यहाँभित्र हामीले सुन्नुहोस्, त्यहाँभित्र हामीले अर्को कुरा छ, यो मुलुकमा एउटा मात्रै धर्मको चाहिँ संरक्षण भयो।
ठिक छ त, मैले त्यो त प्रश्नै राखेको होइन नि।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, आज सबै यो मुलुकमा रहेका धर्महरूलाई जो सदियौँ कालदेखि बनाएको, जस्तै एकछिन लागि म आफै प्रकृति पूजक भएँ, मेरो धर्मको कहाँ छ र यो संरक्षण? किराँत धर्म छ, बौद्ध धर्म छ, बौद्ध धर्मावलम्बीहरू छन्, यी लगायतका धर्महरू छन्।
होइन, तपाईँले भन्नुभएको कुरालाई म अलिकता उ गरौँ है, फ्रेमिङ गरौँ है।
तर बल्ल बल्ल आइसकेको निर्णय जो अग्रगामी निर्णय भन्ने छ, त्यो अग्रगामी निर्णयलाई चाहिँ फेरि पनि पछाडि फर्किने हो भने
तपाईँले के भनिरहनु भएको छ भने धर्मनिरपेक्षता भनेको राज्यको आफ्नो धर्म हुँदैन, राज्य अथवा सरकारले कसको धर्मलाई प्रायोरिटीमा राख्ने, कसैलाई काखा कसैलाई पाखा गर्नुहुन्न भन्ने अहिलेको यो सार्वभौम यो खालको प्रिन्सिपल आयो।
एकदम एकदम बिल्कुल
ल ठिकै छ, यहाँसम्म ठिक हुन सकियो। भोलिको जनताले धर्मनिरपेक्षतालाई अझै परिमार्जन गरौँ अथवा के गरौँ भन्ने अधिकार अहिले धर्मनिरपेक्षतामा मुलुक गए पनि त्यो डिसाइड गर्ने अधिकार चाहिँ राखिदिउँ न त जनतामै भन्नु चाहिँ किन आपत्ति भन्ने मात्रै मेरो प्रश्न थियो अघिदेखिको। ल भन्नुहोस् उत्तर।
होइन, मैले अघि नै प्रश्न भने यो मुलुकमा एउटा मात्रै धर्मको चाहिँ भयो, त्यसको लागि चाहिँ यो धारा चाहिँ आवश्यक छ, यो अपरिवर्तनशील हुनुपर्छ भन्ने कुरा हाम्रो कुरा हो।
त्यसमा मैले आपत्ति जनाइनँ भने कसरी भने संविधान मान्नु
कसरी भन्दाखेरि त्यो समुदायको जो चाहिँ छुट्टो के जुन विभेदमा परेको धर्मको चाहिँ उत्थानको लागि
उत्थानको लागि नै धर्मनिरपेक्षता आइसक्यो क्या, भोलिका जनतालाई छोडिदिने भन्ने कुरामा चाहिँ किन आपत्ति भन्ने मात्र।
होइन। यो कुरामा प्रश्न कुरा के भने तपाईँले यो कुरा बुझ्नु भएको छ, मैले पनि बुझेको छु, सबैले बुझेको छु, तर लाद्ने प्रविधि भन्दा पनि त्यसले चाहिँ थिच्ने प्रविधि भयो, लाद्ने प्रविधि भयो, त्यसले गर्दाखेरि चाहिँ योभन्दा माथि उठौँ होइन।
लाद्ने त यो तर्कले गर्छ नि, यसलाई अपरिवर्तनशील बनाइदिनुको अर्थ यो लाद्नु हो।
यहाँ सुन्नुहोस्, मलाई तपाईँलाई एउटा कुरा, अहिलेसम्म जो सदियौँ अथवा धेरै अगाडिदेखि एउटा हिन्दू धर्मको वर्चस्व थियो, के पक्नुहोस्, विमति होइन, यहाँ सुन्नुहोस्, अथवा मैले भन्नु खोजेको तपाईँले अलिक सुनिदिनु होला।
त्यसमा त मैले विमति गरिनँ क्या, यसमा प्रश्न मेरो होइन, मेरो प्रश्न कहाँनिर हो भने पछ्यौराउनु मात्रै हो।
बल्ल बल्ल यो मुलुकमा रहेका अन्य धर्मावलम्बीहरूले, सुन्नुहोस्, अन्य धर्मावलम्बीहरूले एउटा चाहिँ सास फेर्ने वातावरण चाहिँ आएको छ।
जनताप्रति त्यति धेरै अविश्वास तपाईँ के भनिरहनु भएको छ? होइन, जनताप्रति त्यति धेरै अविश्वास
मैले भन्नु खोजेको कुरा के भने आज सुन्नुहोस्, आज आफ्नै संस्कृतिसँग चाहिँ संस्कृतिलाई जगेर्ना गर्न पाइरहेको छन्।
होइन। नगेन्द्रजी,
जस्तै
तपाईँको तर्कले के भनिराखेको छ भने धर्मनिरपेक्षतालाई परिवर्तनशील धारा अन्तर्गत राखिदियो भने भोलि कुनै अमुक दलले त्यसलाई परिवर्तन गर्दैला दुई तिहाई ल्याएर भन्ने तपाईँको डर छ त्यो तर्कको भित्र क्या। त्यो डर किन कहाँबाट आयो? किन नेपाली जनतालाई विश्वास गर्नुहुन्न?
मलाई यसमा डर छैन, मलाई कुनै पनि खालको डर छैन, किनकि भर्खरै निर्णय यसले के चाहिँ नराम्रो गरेको छ त, के यसबाट पनि आउनु पऱ्यो नि त। तपाईँको भर्खरै 2-3 वर्ष नै भएको छ, जस्तै अन्तरिम संविधान आइसक्यो, त्योभन्दा पछाडि आइसकेको कुराहरूलाई जो चाहिँ जनताको आन्दोलनबाट चाहिँ सिर्जना भइसकेको कुरा।
ल, धर्मनिरपेक्षता अपरिवर्तनशील धारा अन्तर्गत पर्नुपर्छ भन्ने तपाईँको भनाइ होइन, एउटा कुरो त्यो भयो।
अब के एकदम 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 एकदम।
अब अर्को
अर्को कुरा त मैले भने अघि नै, हामीसँग भएको सहमति र सम्झौतालाई कार्यान्वयन गर्नुपर्छ, नयाँ संविधान अक्षर अक्षर छ।
अक्षरश होइन, अक्षरश भन्नुहुन्छ है।
दोस्रो कुरा, अझ तेस्रो कुरा, जसरी यो मुलुकको राज्य पुनर्संरचना हुँदाखेरि पहिचानको आधारमा पहिलो आधार, सामर्थ्यको आधार दोस्रो आधार, त्यही पहिचानको आधारलाई चाहिँ प्रमुख आधार बनाएर चाहिँ यो मुलुकको राज्य पुनर्संरचना हुनुपर्छ। र यो
त्यो भने के, म पछाडि जान्छु तपाईँको शब्दमा, त्यो भने के तपाईँको अर्थमा, त्योभन्दा अगाडि तपाईँले अघि भन्नुभयो नि होइन,
हजुर सहमति र सम्झौता र अन्तर्राष्ट्रियमा गरेको चाहिँ महासन्धिहरूलाई चाहिँ अनुमोदन कार्यान्वयन भएको छैन।
अथवा त्योभन्दा अगाडि भन्नुभएको हामीसँग भएका हिजोका सम्झौता सहमति अनुसार अक्षर अनुसार गर्नुपर्छ होइन त, त्यो जे अक्षर छ त्यस्तै गर्नुपर्छ, अहिले त्यसमा वाद विवाद छलफल गर्न पाइँदैन भन्छ यसले चाहिँ तपाईँको तर्कले।
ये सबै हजुर एकदम होइन, पाइँदैन होइन। मुलुकमा एउटै शब्दमा मैले भन्नु खोजेको कुरा के हो भने नेपाल मात्रै होइन, विश्व आज पहिचान उन्मुख भएर आएको छ।
सुन्नुहोस् न, हिजो तपाईँहरूसँग ठिक छ, म त्यतातिर गएकै छैन, पहिचानतिर गएकै छैन। हिजो सहमति सम्झौता कस्तो अवस्थामा भएको थियो भने राजनीतिक दलहरूले होइन एक खालको बाध्यात्मक अवस्थामा पनि गरिदिएका छन्। नेपालको सन्धि सम्झौता सहमति हेर्ने हो भने 12 बुँदे यता झन्डै 70 भन्दा बढी भएका छन् र तिनीहरू धेरै लागू नै भएको छन्, कानुन नै आएको छैनन्, अर्थ पनि फरक फरक लगाउँछन् राजनीतिक दलहरू। अब तपाईँ के भन्नुहुन्छ भने हिजो भएका सहमति जस्ताको तस्तै अहिले पालना गर्नुपर्छ भनिरहनु भएको छ। एक कोणबाट तपाईँको ठाउँबाट ठिक होला, तर यतिखेर हामी संविधान निर्माणमा छौँ, हिजो भएका सहमति कतैतिर कतै गलत रहेछन् भने पनि त्यसमा छलफल गरेर, किनभने यो त यो राष्ट्रको लागि करिब आधा शताब्दी अगाडि हाँक्ने संविधानको निर्माण गर्दैछौँ त, त्यसमा छलफल गर्नुपर्छ भन्नु पर्यो तपाईँहरूले।
एकदम एकदम होइन
जस्तो छ त्यस्तै ब्लाइन्डली लागू गर्नुपर्छ भनिरहनु भएको छ, दबाब दिइरहनु भएको छ, कुरो मिल्छ यहाँ नगेन्द्रजी?
होइन होइन, हामी छलफल सहकार्य एक किसिमको घनीभूत रूपमा चाहिँ डिस्कसन गर्नको लागि तयार छौँ।
तर हाम्रै कुरो मान्नुपर्छ अरूले होइन त।
त्यो मात्रै होइन, त्यसै हाम्रै कुरा मान्नुपर्छ भनेको छैन। नेपालको आदिवासी जनजातिले कहिले पनि जनजातिको मात्रै कुरा गरेको छैन, मधेसीको कुरा गरेको छ, दलितको कुरा गरेको छ, के अरे अब मुस्लिमको कुरा गरेको छ, महिलाहरूको कुरा गरेको छ, सबैको कुरा गरेको छ।
अल्पसङ्ख्यक तेस्रो लिङ्गको कुरा गरेको छ, ठिक छ, मैले यतातिर गइनँ, मैले कुरा गरेँ
तपाईँको मैले भन्नु खोजेको कुरा मेरै कुरा मात्रै सोह्र आना, मेरै कुरा मात्रै 100मा 100% हुनुपर्छ भनेर चाहिँ भनेको छ। यदि निकासको लागि मुलुकलाई चाहिँ हामीले एक किसिमको चाहिँ छलफल डिस्कसनमा कतिपय कुराहरू आउन सक्छन्।
आउन सक्छ, तर हाम्रो सहमति चाहिँ लागू हुनुपर्छ अक्षरांश फेरि लास्टमा होइन।
मैले भन्दै यो लास्टमा मैले भन्नु खोजेको कुरा त्यो पनि हो, त्यसमा म चाहिँ के अरे पछाडि हट्ने अवस्था छैन।
कुरो मिलेन नि त यहाँ, कुरो मिलेन यहाँनिर।
तर सुन्नुहोस् होइन, के त्यो बेला उनीहरूले जाँड खाएर चाहिँ हामीसँग सहमति गरेको र होइन?
अब के भएको थियो त्यो त छलफल गर्नु पर्यो क्या, छलफल गर्नु पर्यो भने यो नगेन्द्र चाहिँ यो छलफल गर्ने बेला हो, यो वार्ता गर्ने बेला हो, एकअर्कालाई कन्भिन्स गराउने बेला हो।
उनीहरूलाई बाध्यता, उनीहरूलाई हामीले चाहिँ पुरै हात बाँधेर चाहिँ एउटा चाहिँ सरकारलाई चाहिँ हामीले चाहिँ लेखाएको हो र। त्यसले गर्दाखेरि
हेर्नुहोस् त, तपाईँका जायज मागहरू अरूलाई कन्भिन्स गराउने हो।
होइन, हामी सुन्नुहोस्, हामीले कन्भिन्स गरेका छौँ नेपालको आदिवासी जनजातिहरूले कसैको अधिकार खोज्ने कुरा गरेको छैन, हामीले पनि अधिकार पाउनु पर्यो भनेको छौँ।
त्यही त, त्यसमा हो नि त। यदि
नेपालमा चाहिँ जस्तै आदिवासी जनजातिहरू चाहिँ विभेदमा परे भन्ने हिसाबले चाहिँ अहिले चाहिँ विभिन्न ठाउँबाट चाहिँ संस्थाहरूले चाहिँ सहयोग ल्याएको छ। तर यो समुदायको विभेदलाई न्यूनीकरणको लागि राज्यले के गर्यो?
तपाईँहरूको तर्क के हो भने म भन्छु है त, आदिवासी जनजातिलाई पछाडि पारिनुहुन्न, भाषिक सांस्कृतिक रूपले पछाडि पारिनुहुन्न।
गुड गुड
यो देशमा अझै पनि कुनै भाषा बोलेको आधारमा, कुनै जातमा जन्मेको आधारमा, कुनै भूगोलमा बसेको आधारमा, कुनै भेष लगाएको आधारमा उसलाई पछाडि पारियो भने त्यो व्यक्ति मात्रै होइन, त्यो समुदाय, त्यो परिवार, त्यो क्षेत्र, त्यसले समग्र राष्ट्रलाई पनि पछाडि पार्छ, होइन होइन?
आधारमा एकदम
त्यसकारण उनीहरूलाई अगाडि बढ्न दिनुपर्छ। यही होइन त हाम्रो तपाईँको ब्याक ऊ चाहिँ परिभाषा यही होइन, तर्क यही होइन त?
एकदम ठ्याक्कै।
हो। ल अब प्रश्न आउँछ, अब
सुन्नुहोस् सुन्नुहोस्, ठ्याक्कै। किन फेरि किन किन पनि आउँछ?
फेरि प्रश्न आउँछ किन पछि राख्ने त?
हामीले किन यो कुरा गरिरहेछौँ?
मैले भनिहालेँ, समग्र राष्ट्रलाई पछाडि नपार्ने हो भने आदिवासी जनजातिहरूलाई पछाडि पारेर राष्ट्र अगाडि बढ्न सक्दैन।
हामीसँग प्रशस्त उदाहरणहरू छन् हामीलाई विगतमा पारेको। एकदम एकदम
त्यसकारण आदिवासी जनजातिहरूलाई नै समान अवसर दिनुपर्छ, होइन त? त्यहाँ त्यो तर्कमा आउनु हो।
एकदम डेफिनेटली।
यो कुरा अब यो कुरा लागू गर्यो भने, यो कार्यान्वयन गर्यो भने सम्पूर्ण आदिवासी जनजातिहरूलाई माथि ल्याउन सकिन्छ, समग्र राष्ट्रिय उत्थानको लागि उहाँहरूले योगदान दिन सक्नुहुन्छ भन्ने कुरामा अरूलाई कन्भिन्स गराउनुहोस्, कुरो सकिहाल्यो। यहाँ तपाईँहरू के गरिरहनु भएको छ, एक कोणबाट यो नभए हुन्न भन्नुहुन्छ, अर्को के गर्छ, एउटा पोजिसन लिएर बस्नुहुन्छ क्या।
हामी सुन्नुहोस् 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 सुन्नुहोस्, त्यो मात्रै होइन, त्यसो मात्रै होइन, हामीले यो हुनैपर्छ, आधार छ हामीसँग।
के त आधारसहित कन्भिन्स गराउनुहोस् न।
हामी चुप्पो लागेर भनेको छैनौँ, कन्भिन्स पनि गर्दैछौँ। हामी कन्भिन्स कसरी गर्दैछौँ भने ए जो सरकार अथवा जति पनि छन् नि राज्यको चाहिँ बागडोर सम्हालेर बसेको, यसमा चाहिँ म हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि हुन्छु भन्ने खालको सोच भएको जो चाहिँ परिवर्तन जनजाति।
होइन मैले सोधे चाहिँ के भने सुन्नुहोस् न।
मैले सुन्नुहोस् न, सुन्नुहोस्, त्यसले गर्दाखेरि हामीले भनेको कुरा के हो भने आज राजनीतिक रूपमा यो समुदाय पछि पर्यो, आज सांस्कृतिक रूपमा यो समुदाय पछि, शैक्षिक रूपमा पछि पर्यो।
हजुर, होइन त्योभन्दा अगाडि आइसक्यौँ हामी। हाम्रो तर्क कहाँ पछि पऱ्यो, अगाडि ल्याउनुपर्छ, उनीहरूको लागि मात्रै होइन, यो राष्ट्रको लागि।
एकदम
आदिवासी जनजातिलाई अगाडि ल्याइयो भने उनीहरूले मात्रै फाइदा पाउने होइन, यो राष्ट्र अगाडि बढ्छ भन्ने तर्कमा त हामी आइसक्यौँ, त्यो निष्कर्षमा आइसक्यौँ। अब गर्नुपर्ने कुरोमा मात्रै यहाँ के भइराखेको छ भने ती राम्रा ती जायज तर्कलाई पनि अब के गरिराखेको छ भने दबाब मात्रै दिइराखेको छ।
सुन्नुहोस्,
अब के गर्ने बेला हो, विवेकको प्रयोग गरेर सृजनशील भएर एकाअर्कालाई कन्भिन्स गर्ने बेला हो। यो त्यो उपाय अपनाऊ क्या।
हो हामी यहीँनिर छौँ, यहीँनिर छौँ, हामी यहाँनिर छौँ।
हुनुहुन्न, तपाईँहरू दबाब दिएर अर्कोलाई पोजिसन क्रिएट गर्न बाध्य पारिरहनु भएको छ नि त।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, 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 यहाँ सुन्नुहोस्, दबाब होइन, यसले दबाब पनि हो, यसले चाहिँ निकास पनि हो। आज हामी चुप्पो लागेर बसेको अवस्थामा, जो लबिङ गरिरहेको अवस्थामा चाहिँ राज्यले चाहिँ एक किसिमको चाहिँ हाम्रो विरुद्धमा निर्णय गर्न खोज्यो।
मैले चुपो लाग्नुहोस् कहाँ भने
सुन्नुहोस्, हाम्रो विरुद्धमा निर्णय गर्न खोज्यो। अर्को कुरा सुन्नुहोस् न, सहमतिको आधारमा अगाडि बढ्न सक्यो भने धेरै कुरा चाहिँ निकास दिन्छ।
सहमतिको लागि छलफल चाहिन्छ, संवाद चाहिन्छ, वार्ता चाहिन्छ, होइन?
पक्नुहोस् पक्नुहोस्, हो त्यही कुरा हो। नेपालको आदिवासी जनजातिहरूले पहिला कतिपय कुराहरूमा केही कमी कमजोरी होला, तर अहिले हामी आदिवासी आदिवासी बिचमा त यो छलफल गर्ने पक्ष छैन। गैर आदिवासी साथीहरूसँग, राजनीतिक दलसँग, जो चाहिँ जस्तै अब हामीले चाहिँ अब यो 45
गर्नुहोस् न, आदिवासी बिचमा पनि छलफल गर्नुहोस् न, के बिग्रिन्छ? छलफलले के बिग्रिन्छ? गर्नुहोस्
हामी त गरिरहेको छौँ, त्यो त हाम्रो घरभित्र कुरा भयो नि। दोस्रो तेस्रो कुरा प्रान्तीय हिसाबमा जो चाहिँ हामीले चाहिँ एकछिनलाई लिम्बुवान मागेको छौँ, एकछिन लागि तमुवान मागेको छौँ, एकछिन लागि चाहिँ तामासाली मागेको छौँ, एकछिनलाई मगरा थरोट मागेको छौँ, यस्तो भित्र रहेका समुदायसँग पनि हामी चाहिँ डिस्कस र छलफल अन्तर्क्रिया क्रिया चाहिँ गरिरहेको अवस्था छ।
मात्रै घरभित्रको कुरो होइन है। त्यति मात्रै होइन,
राजनीतिक दलको जस्तै अहिले हामीले क्रस कल्चरल डायलगहरू सञ्चालन गरिरहेको छौँ सबैसँग,
सबैसँग कुरा गर्नु पर्यो। सुन्नुहोस्, म तपाईँलाई एउटा उदाहरण दिन्छु। दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले
एकदम
कालाहरूको विरुद्ध जुन विभेद भएको थियो, कालाहरूलाई मात्रै लिनु भएको थिएन, गोराहरूलाई पनि कन्भिन्स गराउनु भएको थियो।
मात्रै मात्रै होइन
त्यस कारण त्यो आन्दोलन सफल भएको थियो।
हो। हामी यहाँनिर छौँ, यहाँ सुन्नुहोस्, हामी सुन्नुहोस्, यहाँ डर के भयो भने अब नेपालको आदिवासी जनजातिहरूले अधिकार पायो भने हाम्रो अधिकार चाहिँ खोसिने भयो भन्ने डर भयो।
यहाँ तपाईँहरू
तर नेल्सन मण्डेलाले जस्तै हामी पनि गर्न चाहन्छौँ। नेल्सन सुन्नुहोस्, खोइ पाएको त, खोइ के पाएको होइन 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 होइन,
खै गरे कहाँ नपाउने भने छलफल गर्न, अरूलाई कन्भिन्स गराउन के पाउनुपर्छ? काहीँबाट आकाशबाट केही झर्छ, बम्पर उपहार आउँछ, प्रयास गर्नु पर्यो नि।
त्यो कुरा होइन। तपाईँलाई मैले भन्नु खोजेको चाहिँ राज्यको पहुँचमा हामी पुग्नु पर्यो। अनि पो हामीले जस्तै यहाँ सुन्नुहोस्, हामीले छलफल गर्छौँ, यहाँ सुन्नुहोस् सुन्नुहोस्, पक्नुहोस् न पक्नुहोस्, मैले भन्दैछु।
पुग्नु पर्दैन भने नगेन्द्रजी, नेल्सन मण्डेला शक्तिमा पुगेर त्यो कन्भिन्स गराउनु भएन, गलत बाटो रोज्नुभयो तपाईँले।
तर हामीले भन्नु खोजेको कुराको नेल्सन मण्डेलाले भनेको कुरा के हो भने अथवा नेल्सन मण्डेलालाई जस्तो उनले अधिकार अथवा उनले चाहिँ शक्तिमा पुगिसकेपछि उनलाई पनि त कतिपय मान्छेले त अब यो गोराहरूलाई चाहिँ हामीले विभेद गर्नुपर्छ भने तर त्यसको विरुद्धमा लाग्यो भने एकदम
एउटा प्रश्न है मेरो नगेन्द्रजी, आदिवासी जनजातिका जिन्युन मागहरू छन्, मधेसका जिन्युन मागहरू छन्, तर यहाँ कता कता के देखिराखेका छैन, मेरो प्रश्नको अन्यथा नलिनु होला।
एकदम एकदम
ती मागहरूलाई देखाएर यहाँ कता कता अपराधीकरण कतै बढे जस्तो कुनै क्षेत्रमा ती मागको भित्रभित्र त्यसलाई अपराधीकरण गर्ने क्या, क्रिमिनलाइजेसन भन्छ नि, गर्ने जस्तो, अथवा जिन्युन मागलाई अर्कैतिर लैजाने जस्तो पनि देखियो, जसले त्यो आदिवासी जनजाति त्यो क्षेत्रलाई मात्रै असर गर्दैन, समग्र राष्ट्रलाई पछाडि धकाल्छ। अनि यसमा तपाईँहरू सचेत हुनु पर्दैन, विवेकशील हुनु पर्दैन?
हामी सचेत छौँ, एकदम एकदम सचेत छौँ हामी।
शब्दमा होइन, व्यवहारमा खोजिरहेको छु मैले।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, व्यवहारमै पनि त्यही भएर खोइ त यो दायित्व जनजातिहरूको हो कि यो दायित्व राज्यको हो?
सबैको हो त, मैले राज्यलाई सोधिरहेको छु, तपाईँ एक्लै हुनुहुन्छ अहिले जनजातिको, अनि कसलाई सोधेँ?
पक्नुहोस् होइन, होइन सुन्नुहोस्, ए सुन्नुहोस्, यो दायित्व राज्यको, राज्यले नगरेपछि हामीले यो किसिमको अभ्यास गरेका छौँ।
राज्यलाई मात्रै दोष दिएर बस्ने? फेरि नगेन्द्रजी, राज्यभित्र तपाईँ पनि पर्नुहुन्छ है।
सुन्नुहोस्, यो अभ्यास गरिरहेको छौँ परे, तर
सरकार कुनै दलको छ, तर राज्य भनेका यी होरिजेन्टल हुन्छ, यो भर्टिकल हुँदैन। राज्य भनेको त महासङ्घ पनि राज्यभित्रै पर्छ तपाईँको आदिवासी जनजाति महासङ्घ।
तपाईँलाई एउटा मलाई तपाईँ उदाहरण दिनुहोस्। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, जनजातिहरूले कुन समुदायलाई चाहिँ विभेद गर्यो?
मैले त्यता गएकै छैन भने राज्यलाई दोष दिने होइन, राज्य र सरकारमा तपाईँ डिफिनेसनमा क्लियर हुनुहोस् न।
अब राज्यले कुन समुदायलाई विभेद गर्यो? विभेद गर्यो राज्यले विभेद गरेको छ नि।
त्यसैले गर्दाखेरि मैले भन्नु खोजेको कुरा के हो भने हामी एकदम छलफल गर्नको लागि, हामी चाहिँ घनीभूत चाहिँ अब चाहिँ वार्ता गर्नको लागि र निकास।
यो धरनामा छलफल भइराखेको छ, धरनामा दबाब दिइराखेको छ, सडकको दबाबबाट मात्रै संविधान मात्रै बनाउँदा के होला? छलफल अलि बनाउन न।
अब सुन्नुहोस्, अब यही धरनाको बारेमा तपाईँलाई भन्छु। हामीले धरना शान्तिपूर्ण भनेको छौँ। हामीले धरना आफ्नो कुराहरू चाहिँ प्रदर्शन गरिराखेको छौँ।
ठिक छ, यसमा पनि म गइनँ, तर होइन धरनाकै विरोध गरेर मेरो प्रश्न आएन नि त।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँले मेरो कुरा चाहिँ इन्डिङ गरिदिनुहोस् कि।
मेरो प्रश्न के ल भन्नुहोस्।
त्यसले गर्दाखेरि मैले भन्नु खोजेको कुरा के हो भने हामीले धरना दिएर दबाब दिएर यही कुरा हुनुपर्छ भन्दा पनि हामीसँग आधारसँग जोडेर आएको छन्, मानव अधिकारसँग जोडेर आएको कुराहरू छन्।
हो त्यो हो आधारलाई अरूलाई बुझाउनुहोस् भने क्या, कन्भिन्स गराउनुहोस् भने क्या।
एकदम हामी एकदम हाम्रो कुराहरू यही हुन्, हाम्रो कुराहरूलाई तिनीहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ
सुन्नुहोस् न, व्यवहारिक जीवनमा के हुन्छ भने मैले राम्रै कुरा पनि सुन्नुहोस् न, राम्रै कुरा पनि नगरजी तपाईँलाई राम्रो हुने कुरा उदाहरणका लागि भन्नुहोस्, तपाईँको लागि राम्रो हुने कुरा मैले एकदम कठोर ढङ्गले भने भने तपाईँ टेर्नुहुन्न, तर मैले कन्भिन्स गरेर नगरजी यस्तो यस्तो कुरो है, यो तपाईँलाई घाटा जाने मैले राम्रोसँग भन्यो भने तपाईँ टेर्नुहुन्छ।
एकदम हो।
हाम्रो व्यवहारिक जीवनमा त्यस्तो हुन्छ क्या। हो, राम्रा कुराहरू राम्रै ढङ्गले कन्भिन्स गराउने अवसर छँदा छँदै, सम्भावना छँदा छँदै हामी कता कता भोलि फेरि सडकबाट मात्रै राम्रै कुरा पनि सडकबाट मात्रै दबाब दिन थाल्यो भने अर्को पक्ष के गरिदिँदो रहेछ भने पोजिसन लिएर बस्दो रहेछ र त्यो कुरो सुनिदिँदो रहेनछ क्या।
पक्नुहोस्, अब सुन्नुहोस्, योभन्दा अगाडिको समय हेर्नुहोस्, जनजाति महासङ्घको अध्यक्ष म भएको एक वर्ष अलिक बढी भयो।
त्यसकारण यो समस्या आउन सक्छ, कन्भिन्स गराउनुतिर लागौँ न।
त्योभन्दा त्यत्रो पिरियड त हामीले यति एक्सर्साइज गऱ्यौँ, राजनीतिक दलको प्रमुखसँग गएको छौँ, प्रधानमन्त्रीसँग गएको छौँ, राष्ट्रपतिसँग गएको छौँ, सारासँग राजनीतिक दलको चाहिँ जो चाहिँ राजनीतिक दलभित्र चाहिँ केही पहुँच राख्छ त्योसँग गएको छौँ। तर यहाँ मान्छेको खोपडी हो, आदिवासी जनजाति आयो, जनजाति महासङ्घ आयो भनेपछि उनीहरू चाहिँ पुरै दिमाग टालिन्छ।
निराश हुनुभयो तपाईँहरू?
हामी यति राम्रो त्यो चाहिँ त्यो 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 होइन, त्यो अवस्था के हो भने डर हो, डर हो, किनकि संवाद नभएको अवस्था पनि हुनसक्छ, तर गरौँ न संवाद।
केले बनायो होला त्यस्तो अवस्था, केले बनायो होला? एकचोटि सोचौँ राम्रोसँग। होइन, संवादहीनताको अवस्था। एकैछिन संवाद एक अर्कोलाई बुझ्न सकिएन, यस्तो देखिन्छ क्या। एकैछिन है नगेन्द्रजी, यस्तो देखिन्छ क्या, बिचमा चाहिँ ठुलो नदी गडगडाएर कराइरहेको छ, त्यो ठुलो आवाज बगिरहेछ, तपाईँले एउटा किनारामा हुनुहुन्छ, अर्को अर्को किनारामा हुनुहुन्छ र आफ्नो कुरो चिच्याइरहनु भएको छ, दुवैले एकअर्कालाई सुन्दैन अनि आरोप लगाइरहनु भएको छ, उसले सुनेन, तपाईँले पनि सुन्नु भएको हुन्न।
किताबमा चाहिँ एक आपसमा चाहिँ काटाकाट गरेर चाहिँ कुरा गर्नुहुन्न।
त्यस अवस्थामा क्या मैले उदाहरण दिएँ नि, त्यही अवस्थामा छ मुलुक अहिले, होइन? यो कुरो यति जिन्युन कुराहरू छन् र यति दूरगामी प्रभाव राख्ने कुराहरू छन् जसमा तपाईँहरूको संवादहीनता स्पष्ट टड्कारो बजिराखेको छ।
देखिन्छ एकदम
त्यो गर्नु भएन, त्यसले दूरगामी रूपमा राष्ट्रलाई अन्त्यतिर लाने डर देखियो।
होइन। एउटा कस्तो भने यहीँनिर समस्या छ, जुन मिडियाबाजी कुरा मैले फेरि तपाईँलाई मैले नराम्रो भनेको छैन।
मिडियाबाजी नभनौँ क्या।
हामीले आदिवासी जनजातिले कुनै समुदायलाई खेद्ने लखेट्ने देश टुक्राउने कुरा गरेको छैनौँ। देशमा विभिन्न विभेदमा परेको समुदायको अधिकार अथवा विभिन्न समुदाय परेको समुदायको प्रतिनिधित्व, त्यो समुदायको चाहिँ पहुँच, सुन्नुहोस् सुन्नुहोस्, त्यस्तो किसिमको समुदायलाई चाहिँ हामी चाहिँ मजबुत, देशलाई चाहिँ झन् सशक्त र बलियो
हो, यो विचार राख्ने आदिवासी जनजातिभित्र मात्रै छैनन् क्या, यो विचार राख्ने अन्त पनि छन्। ठिक छ नगेन्द्रजी, conceptually I am agreed with you है, कन्सेप्चुअली म तपाईँसँग सहमत छु।
बनाउन खोजिरहेको छ।
तपाईँले जे भन्नु भएको छ नि आदिवासी जनजातिलाई पनि माथि उठाउनुपर्छ, ठिक हो, तर यो कुरो एकाअर्कालाई कन्भिन्स गराउने कुरामा, त्यो प्रोसेसमा, अप्रोचमा हामी कतै कमजोर भइरहेका छौँ भन्ने मात्र मेरो जिज्ञासा अघिदेखिको। यसमा तपाईँहरूले
तपाईँ सुन्नुहोस्, तपाईँको जिज्ञासामा मैले भन्नु खोजेको कुरो के भने हाम्रो केही कमजोरी छ भने तपाईँले आउन दिनुहोस्, स्वतन्त्र रूपमा आउन दिनुहोस्।
त्यो त मैले भनिरहेको छु नि,
हामी सुन्नुहोस्, हामी राज्यले यो कुरा गर्नु सकेन, यो कुरा यदि नगरेको कुरा पनि तपाईँले चाहिँ बाहिर ल्याइदिनुहोस्, सञ्चार माध्यमबाट बाहिर आओस्। त्यो भइसकेपछि धेरै कुराहरू चाहिँ निकास हुन सक्छ।
त्यही त होइन, एकअर्कालाई सुन्ने अनि सुनाउने।
हो, सुन्ने हामी एकदम सुन्छौँ, हामी एकदम चाहिँ उहाँहरूसँग अथवा चाहिँ कतिपय कुराहरू चाहिँ हामीसँग मसिनो मसिनो किसिमको चाहिँ अध्ययन छ। आज विडम्बना यहाँ चाहिँ पनि छ कि कस्तो भने काठमाडौँ वरिपरि कुन समुदाय बस्छ? तामाङ बस्छ, चेपाङ बस्छ, अरू चाहिँ एकछिन लागि चाहिँ अब भुजेल बस्छ, अब नेवारहरू भित्रै भइहाल्यो, अरू विभिन्न किसिमको समुदायहरू बस्छ। वरिपरि रहेका समुदायमध्ये एउटा चेपाङको उदाहरण दिउँ। चेपाङ कति हजार छ यो मुलुकमा? 70,000। आज किन प्रतिनिधित्व भएन संविधान सभामा? दोस्रो कुरा, 70,000 चेपाङ मध्येमा चाहिँ किन एउटा डक्टर एउटा वकिल हुन सकेन अहिलेसम्म?
ल, अब भौतिक प्रतिनिधित्व भएन भने पनि त्यो चेपाङको विषय, चेपाङको एजेन्डालाई त्यहाँ पार्नुपर्छ। अहिले अर्को अब अल्टरनेट भनेको त्यो हो नगेन्द्रजी, होइन?
होइन, अल्टरनेट सहित हामी छौँ,
अनि ठिक छ, पहिला त भौतिक उपस्थिति भएको सुन्दर हुन्थ्यो, भौतिक उपस्थिति भएन भने पनि उहाँहरूका एजेन्डा के हो त्यहाँ इन्कर्पोरेट हुनुपर्छ क्या, सुन्नुपर्छ, त्यतातिरबाट सोचौँ न।
यसमा दुई मत छैन। हामी पनि त्यही चाहेको छौँ। प्रतिनिधित्व गराउनु पर्थ्यो, गराइएन। केही चाहिँ अहिले पनि चाहिँ अब केही निकासको लागि, मुलुकलाई चाहिँ निकास दिनको लागि चाहिँ त्यो समुदायको प्रतिनिधित्वलाई चाहिँ एक किसिमको व्यवस्था गरेर चाहिँ एक किसिमको छलफल र वार्तामा चाहिँ तिम्रो कुरा के के हुनु भनेर एकछिन सोध्ने मात्रै भन्यो भने त कति राम्रो होला। खोइ राज्य योप्रति पहल गरिरहेको छौँ हामी।
हो, त्यसको लागि चाहिँ अब पहल गरौँ। यसमा तपाईँहरू होइन, ठिक छ क्या, त्यति पहलले पुगेन नि त, परिणाम नआएसम्म त पहल पुग्दो रहेछ नि।
हो, त्यति पहलले पुगेन, त्यही भएर हामी चाहिँ धरनामा बस्नु गयौँ।
धरनाको बाटो त झन् अर्कैतिर लाने भयो कि अब कन्भिन्स गराउने छैन।
छैन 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 छैन, धरनाको बात चाहिँ एकदम ठिक छ।
ठिक छ, ठिक छ।
मतलब चाहिँ धरना हामी जे गरेका थियौँ ठिक गरेका थियौँ। धरना हामी चाहिँ कुनै समुदायलाई चाहिँ डिस्टर्ब गर्नको लागि
हिजोको धरनाको म तपाईँलाई स्मरण गराइदिउँ है। संविधान सभा डिजर्भ हुन हुन लागेको थियो, अन्त्यतिर त्यहाँ सबै स्टल स्टलमा धरना बसे, बाजा बजाए, गान मचान गरे, के के गरे होइन। अनि बाहिर चाहिँ कुरा गर्थे, संविधान सभाका सभासदहरूलाई गाली गर्थे मजाले। तर त्यहाँको एउटा कार्यक्रममा चाहिँ ती संविधान सभाकै सभासदहरू जो भित्र गएर योगदान पुर्याउनु पर्थ्यो उहाँहरूलाई प्रमुख अतिथि बनाएर ल्याउँथे कि। यो चरित्र हो नेपाली समाजको, यो संस्कार, यो संस्कृति हो। बाहिर समग्रमा कलेक्टिभली गाली गर्ने, अगाडि भेटेपछि तोम शरणम गरेर नेताकै चाकरी गर्ने संस्कार होइन।
यो कुरामा सुन्नुहोस्, यो कुरामा कतिपय कुरा तपाईँले बोलेको कुरा ठिक पनि हो, तर हामी के भनिरहेको छौँ भने संविधान सभा रहेको भित्र जति पनि संविधान सभाका सभासदहरू हुनुहुन्छ उहाँहरूको पनि जुन किसिमको अधिकार पाएर उहाँ जानुभएको छ त्यो अधिकार चाहिँ उनीहरूले अनुसार चाहिँ काम गर्नु पाउनु पर्यो। राजनीतिक दलको टाउको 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 मिलेर गऱ्यो भने त किन संविधान सभाको निर्वाचन चाहियो? त्यो समुदायको चाहिँ पनि अधिकारको लागि चाहिँ हामीले तल चाहिँ अहिले सडकमा बसेर कराउनु पर्ने स्थिति छ। मैले सडकमा बसेर कराउनु, सुन्नुहोस् सुन्नुहोस्,
होइन होइन, राजनीतिक दलको शीर्ष नेताहरूले खालको सहमति गर्नुभयो भने त राम्रो होला नि त, तपाईँहरूलाई पनि त राम्रो होला नि त। फेरि
होइन राम्रोको नाममा
के गर्नुपर्छ? संविधान केबाट, प्रक्रियाबाट आउनुपर्छ कि सहमतिबाट भन्नुहोस् त?
होइन, मैले भन्नु खोजेको कुरा के हो भने कुन कुन विषयमा चाहिँ सुन्नुहोस्,
होइन होइन, तपाईँ अघि प्रत्येक धाराको उदाहरण दिँदै सहमति नागियो भनिरहनु भएको थियो, अहिले अर्कै तर्क गर्न खोजिरहनु भएको छ है।
होइन एकदम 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 मैले भन्नु खोजेको कुरा के हो भने सहमति चाहिँ दुईजना तिनजनाको नाममा मात्रै सहमति हो र सहमति सबैको नाममा खोजौँ न।
आफ्नो अनुकूल चाहिँ एउटा तर्क। मैले कहाँ दुई तिनजनाको सहमति भनेर राष्ट्रिय सहमति कुरो गरिरहेको छु म।
हो, राष्ट्रिय सहमति अस्ति सुन्नुहोस्, एउटा राष्ट्रिय अस्तिको के एउटा भेला भयो नि, गोलमेज सम्मेलन भएन, त्यसलाई गोलमेज सम्मेलन भन्यो भएन, अथवा राष्ट्रिय राजनीतिक
अनि गोलमेज सम्मेलन कहाँ भयो? भएन, हुँदै भएन। सर्वपक्षीय राष्ट्रिय सम्मेलन नाम दिएको थियो, हुन सकेन।
सभा हो, त्यसमा हामीले प्रश्न रूपमा हाम्रो त्यहीँदेखि चाहिँ हाम्रो चाहिँ अभियान सुरु भयो। अभियान किन सुरु भयो भन्दाखेरि यस्तो किसिमको राष्ट्रिय राजनीतिको जुन किसिमको चाहिँ निर्णय हुनु खोजे अथवा सभा बस्यो, खोइ आदिवासी जातिको चाहिँ स्वतन्त्र प्रतिनिधित्व भन्ने कुरा हामीले बुझाएको
छ नि प्रत्येक दल आदिवासी जनजाति छैन, प्रत्येक दलभित्र एउटा ब्रदर सिस्टर अर्गनाइजेसनै छ।
होइन। त्यस्तो किसिमको चाहिँ होइन, त्यस्तो किसिमको मात्रै होइन। त्यो मैले भनेको सुन्नुहोस् सुन्नुहोस्, कस्तो भने समुदाय छुट्यो, त्यो समुदाय कसले नेतृत्व गरिरहेछ?
कस्तो त गरेर त्यो प्रत्येक दलभित्रको उसले गरिराखेको छ,
34वटा समुदाय छुट्यो, त्यो समुदायलाई कसले प्रतिनिधित्व गर्छ?
प्रत्येक दलभित्र छ ती समुदायहरूको, ती समुदायको प्रत्येक दलभित्र छ।
कसले गर्छ प्रतिनिधित्व भन्नु न? त्यही समुदायको प्रतिनिधित्व गरेर
नगेन्द्रजी, तपाईँको महासङ्घ सुन्नुहोस् त, अब महासङ्घतिर आएँ, सुन्नुहोस्।
प्रत्येक, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, पक्नु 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 पक्नु, एक मिनट म तपाईँलाई भन्छु, पक्नुहोस्,
तपाईँको महासङ्घलाई प्रतिनिधित्व गराए मात्रै आदिवासी जनजाति प्रतिनिधित्व हुन्छ भन्ने छ क्या तपाईँलाई भ्रम, त्यो छोडिदिनुहोस् त।
त्यो सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यो कुरा हामीले भनेको छैनौँ। हामी सहमति कुरा जहिले पनि गरेको छौँ, सहमति कुरा अहिले पनि गरेको छौँ।
ठिक छ भने होइन, सुन्नुहोस् त।
सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस्, आज मुलुकले 34वटा समुदायलाई बाहिर राख्यो, त्यो समुदायलाई कसरी समाधान गर्छ भन्नुहोस् त?
राख्नुपर्छ भनेन नि मेरो प्रश्नले।
होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, त्यो जनजाति महासभाले नै भन्ने होइन, हामी निर्णय गर्छौँ, त्यही समुदायको मान्छे पठाइन्छौँ, के हुन्छ?
मेरो प्रश्नले के भन्यो भने अनि जनजाति महासङ्घलाई इन्क्लुड गर्ने बित्तिकै सबै समुदाय परे भन्ने ठान्ने होइन।
तपाईँ फेरि अझै पनि यसमा चाहिँ क्वेसन चाहिँ अलिकति मैले 34 समुदायको प्रतिनिधित्व कसरी गर्छ तपाईँलाई एउटा चाहिँ आइडिया हुन्छ, ल भनिदिनुहोस् त। समुदाय छुट्यो, 34 समुदाय छुट्यो, जो चाहिँ संविधान सभाको परिकल्पना, सुन्नुहोस्,
कसले प्रतिनिधित्व गर्छ? महासङ्घले गर्छ?
मैले अहिलेसम्म चाहिँ महासङ्घको चाहिँ नेतृत्वमा चाहिँ सबै सङ्गठनहरू छन्, महासङ्घलाई उनीहरूले अधिकार दियो भने त्यो हामी नेतृत्व गर्न पनि तयार छौँ। यदि त्यो समुदाय बिचमा जुन 34 समुदाय छ, 34 समुदाय बिचमा चाहिँ केही छलफल गरेर निक्ल्यो भने त्यो पनि हो कि हामी आफैले चाहिँ नेतृत्व गर्न पाउनुपर्छ भन्ने पनि होइन।
ए ए ए
तर समुदाय त 34 छुट्यो नि, त्यो समुदायलाई त समाधान गर्नु पऱ्यो राज्यले।
गर्नु पऱ्यो, त्यो त कहिले गर्नु परेन।
यदि त्यही दुई तिहाईभन्दा बढी चाहिँ समुदायलाई चाहिँ बाहिर राखेर चाहिँ संविधान चाहिँ राम्रो आउँछ भन्न सकिन्छ र?
अनि एकातिर तपाईँ प्रक्रियाको कुरा गरिरहनु भएको छ, सहमतिको फेरि त्यति तलसम्मको लजिक गरिरहनु भएको छ है, यहीँ कन्ट्राडिक्सन देखियो।
मैले सुन्नुहोस्, कन्ट्राडिक्सन यहाँ देखेको छैन। सहमतिको कुरालाई चाहिँ अलिकति बढी प्रायोरिटी, किन सहमति भन्दाखेरि चाहिँ
सहमतिबाट संविधान कि प्रक्रियाबाट? मेरो प्रश्न फेरि दोहोरियो।
होइन, म चाहिँ किनभने निकास शान्तिको लागि चाहिँ यदि साँच्चैकै कुरा गर्ने हो भने हामीले सहमतिबाट लानुपर्छ। तर सहमतिको नाममा चाहिँ धेरै मान्छे चाहिँ आफ्नो मात्रै कुराहरू भन्दा पनि कस्तो किसिमको सहमति गर्न सक्यो भने त्यो कुरामा चाहिँ आउनुपर्छ। मैले भन्नु खोजेको यो चाहिँ हारको मानसिकता लिएन।
त्यसो सुन्नुहोस् त, प्रक्रियामा गयो भने त धेरै मान्छेहरू त त्यो बाहिर पर्छ नि त होइन।
फेरि यहाँ सुन्नुहोस्, मेरो कुरा अघि पनि मैले भने पटक पटक दोहोऱ्याउँछु, अहिले पनि दोहोऱ्याउँछु। प्रक्रियागत रूपमा जाने हो भने सबै समुदायको प्रतिनिधित्व हुनुपर्थ्यो, त्यो पनि देखिएन, प्रतिनिधित्व पनि छुट्यो। अनि त्यो समुदायलाई चाहिँ एड्रेस गर्नको लागि त सहमति चाहियो।
हो, त्यस कारण सहमति निर्विकल्प रहेछ भन्नेमा निष्कर्षमा तपाईँ पुग्नुभयो अहिले होइन, आफ्नै तर्कमा रिभ्यू गर्दा त्यहाँ पुग्नुभयो होइन।
सहमति एकदम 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 हो, होइन रिभ्यू होइन, होइन कस्तो एकदम एकदम
अर्को हेर्नुहोस् त, पहिचानसहितको सङ्घीयताको कुरा गर्नुभयो नि तपाईँले अहिले होइन, ल भन्नुहोस् त, त्यसको बुझाइमा फरक फरक बुझाइ छ मान्छेको दृष्टिकोण छ।
होइन, सही बुझेका छन्, ओगल्ने बेलामा गलत तरिकाले ओगल्छ,
किन होला,
यही छ समस्या।
किन होला समस्या? कारण हुन्छ नि हरेक समस्याको।
सुन्नु सुन्नु सुन्नुहोस्, यसको कारण के हो भने मेरो अधिकार गुम्छ कि भन्ने डर छ।
के बुझिरहेको रहेछ मान्छेले? तपाईँले के पाउनुभयो?
मैले भने नि मेरो अधिकार चाहिँ अब गुम्छ कि।
पहिचानसहितको सङ्घीयता भनेको तपाईँको डिफिनेसनमा छोटो भन्नुहोस् त के हो?
पहिचान सहितको संहिता भनेको मानिसहरूको जुन नेपालमा रहेको सदियौँ कालदेखि बसोबास गरेका आदिवासी जातिको चाहिँ अधिकार
केमा? नाममा?
सुरु भयो, उनीहरूले महसुस गर्ने।
केमा भने त्यो प्रान्तको नाममा, राज्यको नाममा?
पक्नुहोस्, यहाँ यो धेरै कुरा चाहिँ व्याख्या विश्लेषण भन्दा पनि 2064 सालको संविधान सभामा के आएको छ, हामी पहिचानलाई चाहिँ प्रमुख आधार, पहिचानको आधार छ भाषा, धर्म, संस्कृति, ऐतिहासिक थातल,
त्यसमै विवाद गरेर त 64को संविधानबाट संविधान सभाबाट संविधान आउन नसकेर थप अहिले बहसको आवश्यकता पऱ्यो भने त्यहाँ जे थियो अहिले पनि त्यही गर्ने भने भए त त्यसलाई रिइन्स्टेट गरेर गर्दा भइहाल्छ।
होइन होइन त्यो छ त्यहाँभित्र। कस्तो कुरा छ भने सुन्नुहोस्, 14 प्रदेश राज्य पुनर्संस्थाले सुन्नुहोस्, 14 प्रदेश राज्य पुनर्संस्थाले बुझायो, 10+1 आयोगले बुझायो, बहुमतको आयोगले।
छ त मैले माने त, अब फेरि छलफल आवश्यक छ कि छैन त्यसको? ठिक छ, हो ठिक छ, त्यो थाहा छ।
त्यहाँभित्र चाहिँ हामीले त्यो मिलन बिन्दु खोज्यो भने कति राम्रो हुन्छ होइन?
हो खोजौँ न त,
यसलाई चाहिँ आलटाल गरेर लगेको लगेको गर्ने तरिकाले गयो भने हामी फेरि पनि एकदम राजनीतिक दलले, राजनीतिक दल कङ्ग्रेस एमाले,
कसले आलटाल गर्दैछ? तपाईँहरू शङ्का कता कता को को राजनीति के गर्नु खोज्यो कङ्ग्रेस एमाले?
कङ्ग्रेस एमालेको प्रश्नमा हेर्ने हो भने, अहिले पनि हेर्ने हो भने त्यो चाहिँ अब बहुमतले निर्णय गरेर लानुपर्छ। त्यो बहुमतको निर्णयले चाहिँ अब चाहिँ मुलुकले चाहिँ शान्ति चाहिँ प्राप्त गर्न सक्दैन
तर हेर्नुहोस् त, हिजो सहमति भएन भने प्रक्रियामा जानु पर्थ्यो भनेर पहिला पनि भन्या हो, हिजो पनि राखियो एक खालको त्यो खालको प्रोसिजर, त्यो अनुसार जान्छ। अब के गर्ने?
होइन। यस्तो तरिकाले गयो भने राजनीतिक दल यदि नेपाली जनतालाई सुख दिन चाहन्छ भने, राजनीतिक दल यदि नेपाली जनताको चाहिँ अनुहारमा, यदि राजनीतिक दलले चाहिँ नेपाली जनताको चाहिँ जनतामा चाहिँ परिवर्तन ल्याउन चाहन्छ भने यस्तो किसिमको निर्णयले हुनसक्छ। खोजे चाहिँ एक दिन थाप्ला, दुई दिन थाप्ला, 3 दिनदेखि उनीहरूले छोड्नुपर्छ। छोड्नको लागि अनुरोध गर्छु एकदम।
सहमतिमा संविधान आउनुपर्छ होइन त? ल अब त्यो पहिचानसहितको संहितामा अलिक बृहत खालको छलफलको आवश्यकता तपाईँले महसुस गर्नु भएको छैन?
मैले महसुस गरेर, नेपालको आदिवासी जनताले महसुस गरेर हामीले एक किसिमको यस्तो किसिमको अभियान सञ्चालन गरिरहेका छौँ कि यो आदिवासी आन्दोलनलाई, आदिवासीको जुन अभियानलाई, आदिवासी जनजातिले उठाएको मुद्दालाई स्थापित गराउनको लागि चाहिँ हामीले अहिले चाहिँ प्रान्तीय सुन्नुहोस्, प्रान्तीय हिसाबको चाहिँ क्रिया अन्तर्क्रिया गोष्ठी सेमिनार आयोजन गर्दैछौँ।
मैले त्यो फेरि त्यता गएँ नगेन्द्रजी, यहाँ सुन्नुहोस् त, त्यो औपचारिक कुरा गरे होइन मैले। यहाँ बुझाइमा के कुरा आयो भने पहिचानसहितको संहिता भन्ने बित्तिकै, जातीय पहिचान भन्ने बित्तिकै एउटा पक्षको बुझाइ के रह्यो, यो हिन्दू वर्णाश्रम धर्म अन्तर्गतको जात, 4 जात 36 वर्णतिर लग्यो एउटाले। अर्कोले के भनिरहेको छ, एकैछिन, अर्कोले के भनिरहेको छ भने जातीय भनेको लुजली ट्रान्सलेटेड इन्टु इङ्ग्लिस, त्यो भनेको नेसनालिटीतिर लग्यो होइन अर्कोले।
फुलबारी भन्यो होइन, बुझेँ बुझेँ,
तपाईँलाई मात्रै होइन, मैले दर्शकलाई पनि बुझाउनु पऱ्यो अलिकता ब्याकग्राउन्ड बाँधेँ नि मैले होइन। भनेपछि यो फरक फरक दृष्टिकोणले एक अर्कोलाई के हो भने जोगीदेखि भैँसी डराउने, भैँसीदेखि जोगी डराउने भयो।
ओ
यहाँ बिचमा कुरो के हो यथार्थ, जातीय पहिचान भनेको यो हिन्दू वर्णाश्रम धर्म अन्तर्गत जात हो कि होइन, यो राष्ट्रियता हो भने कसरी हो भन्ने कुरामा घनीभूत छलफलको आवश्यकता, कन्भिन्स गराउने त्यो खालको प्रोसेसमा छौँ हामी। त्यसमा छलफल कम भए होइन, वार्ता कम भए होइन, एक खालको डिस्कोर्स भन्छ नि तल्लो लेभलसम्म त्यो कम भए होइन।
एकदम
अनि त्यो गर्ने जिम्मेवारी त छ नि सबैको, खै गरे
हामी गरिरहेको छौँ, तर हाम्रो गरेको कुरालाई चाहिँ मिडिया मार्फत आउँदैन।
कहाँ आउँदैन नगेन्द्रजी, आइरहेछ।
किन आउँदैन? आउँदैन, आएको छैन। हाम्रो कुरा यहाँनिर पनि सुन्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, भएको यस्तै छ, के गर्ने भन्नु न।
फेरि पूर्वाग्रही हुनुभयो क्या तपाईँ, पूर्वाग्रही नभइकन हेरौँ न।
ल भाइ सुन्नुहोस्, पख्नुहोस्, यो कुरालाई हामीले घनीभूत रूपमा चाहिँ कुन कुन पत्रिकाले लेखेको छ? ल तपाईँको सुन्नुहोस्, ल पहिचानले सुन्नुहोस्, एउटा सुन्नुहोस्, पहिचानले यो मुलुकलाई समृद्ध अथवा पहिचानले चाहिँ सबै जाति समुदायको चाहिँ अधिकारलाई सम्मान गर्छ, उसको परतन्त्र, उसको सम्पूर्ण कुराको सुनिश्चित गर्छ भनेर कुन पत्रिकाले लेखेको छ?
पत्रिकाको कुरा नगरौँ, जनता कहाँ जानुहोस् न, गाउँ गाउँमा गर्छ भनेर भएन नि, त्यो किनको उत्तर दिनु पर्यो, कसरी गर्छ भनेको उत्तरले पो मान्छेलाई कन्भिन्स गराउँछ।
लेख्नु छ? सुन्नुहोस् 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 सुन्नुहोस्,
गर्छ भने त दाबी भयो,
हो हामीसँग प्रशस्त उदाहरण छन्। म उदाहरण दिउँ,
दिनुहोस् मजाले।
हामीसँग जोडिरहेको कुन देश छ अलिक नजिक नजिक होइन, त्यो होइन, नभन्नु, होइन होइन, मान्छे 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 अलिकति अलिकति सहज मात्र राजनीतिक रूपमा देशै छ।
चिन र दुवै नजिकै छ नि, अब दक्षिणतिर भन्नुहोस् न, भारतको कुरा, दक्षिण ल, दक्षिण भारत भन्नुहोस्, भारतमा के छ?
भारतको कुरा त्यो पहिचानसँग आधार जोडेर छ,
छ होइन, पन्जाब छ भन्नुहुन्छ, नागाल्यान्ड छ भन्नुहुन्छ, हो तेलङ्गाना भयो अहिले पछिल्लो है।
के वेस्ट बङ्गाल भयो तपाईँको, सुन्नुहोस् सुन्नुहोस्, अहिले तेलङ्गाना भयो, त्यहीभित्र पनि हेर्नुहोस् कुनै बेला 80% चाहिँ भोट I काङ्ग्रेसले ल्याएर जितेको थियो।
ए हामी भारत जस्तो संहिता बनाउँदैछौँ, भारतमा वर्गीय समस्या छैन, भारतमा जातीय समस्या छैन, त्यस्तो बनाउँदैछौँ हामी।
सुन्नुहोस्, पक्नु पक्नु पक्नुहोस् पक्नुहोस् पक्नुहोस्, तपाईँलाई मैले भन्नु खोजेको कुरा के भारत जस्तो मात्रै होइन, अर्को पनि उदाहरण दिन्छु म तपाईँलाई। यहाँ आज चाहिँ पहिचानसँग जोडेर चाहिँ कुन देशमा चाहिँ राम्रो भएको छ भने जस्तै स्विजरल्यान्डको कुरा गरौँ, अर्को क्यानाडाको कुरा गरौँ, अर्को नर्वेको कुरा गरौँ।
यहाँ एउटा समस्या देखिराखेको छ क्या, एकैछिन है सुन्नुहोस् त नगेन्द्रजी, एउटा शङ्का देखिन्छ क्या यहाँ, शङ्कालाई निवारण गरिदिनु होला है कृपया।
एकदम
तपाईँहरू जस्तो आदिवासी जनजातिका नेताहरूलाई अर्को कोणबाट मैले आरोप लगाएँ होइन, एलिट नेताहरूलाई के चाहिएको छ भने जस्ट नाम पहिचान भए पुगेको छ, तपाईँलाई वर्गीय समस्या छैन क्या होइन, एकैछिन प्रश्नै सकिएको छैन भन्ने आरोप छ होइन।
होइन होइन त्यो सुन्नुहोस्, म
तर पहिचान मात्रै होइन, मान्छेलाई त वर्गीय समस्या समाधान गर्नु छ। एकैछिन है, त्यो एकदम भनौँ न शेर्पा दाजु जो भारी बोकेर आफ्नो जीवनयापन गर्नुहुन्छ, उहाँलाई पनि त्यो अपनत्वको महसुससहित वर्गीय समस्या समाधान गर्नु छ, मात्रै नाम मात्रै चाहिएको छैन, पहिचान मात्रै चाहिएन।
ओके
मैले पहिचानलाई निषेध गरिराखेको छैन है, दुवै कुरो चाहिराखेको छ। तर तपाईँहरू भारतको उदाहरण दिनुहुन्छ, अरूको उदाहरण दिइरहनु भएको छ नि, भारतमा पहिचान आयो, नागाल्यान्ड आयो होइन, पश्चिम बङ्गाल यो विभिन्न भन्यो होइन, पन्जाब भन्यो, पन्जाबीहरूको नाम पछाडि, तर त्यसले वर्गीय समस्या समाधान गर्न सकेको छैन।
पक्नुहोस्,
यो दुवैलाई हामी सँगै अगाडि लानुपर्छ नगेन्द्रजी। तपाईँ छुट्याइरहनु भएको छ एउटा पक्षलाई, वर्गीय समस्या छुट्याइरहनु भएको छ,
सुन्नुहोस्, तपाईँले भन्नु खोजेको कुरा के हो भने पहिचानले अधिकार दिँदैन भन्नु खोजेन।
कहाँ त्यसो भन्यो?
उल्टो बुझ्ने बानी किन भने पहिचान मात्रै होइन भने
हामी सुन्नुहोस् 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 सुन्नुहोस्, हामीले भनेको चाहिँ किनभने हो हामीलाई अधिकार पहिचानबाट सुरु हुन्छ भनेर हामीले भनेको छौँ। किनकि हामीले उठाएछौँ हाम्रो अभियान पहिचानको लागि।
भएन नि त।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
भारतमा कहाँ भयो? पन्जाब नाम राख्दैन, पन्जाबीहरूले अधिकार पाए।
पक्नुहोस् पक्नुहोस्, हाम्रो अभियान पहिचानको लागि, पहिचान अधिकारको लागि, अधिकार समानता र न्यायको लागि, समानता र न्याय चाहिँ समृद्ध नेपालको लागि, स्थिर साथीको लागि।
यो कविता भन्न त सजिलो हुन्छ भने कवितात्मक बनाएर हुन्छ, बुझेर मात्रै कुरो सकिन्छ, व्यवहारिक कुरो गर्दैछु म।
कविता कुरा होइन, यसलाई बुझ्नु पर्यो, व्यावहारिक कुरामा ढाल्नु सक्नु पर्यो।
त्यो कसरी ढाल्ने भनेर सोधेँ अघिदेखि मैले।
तपाईँ सुन्नुहोस्, ल सुन्नुहोस्, एउटै मात्रै कुरा आइडेन्टिटीको कुरा मैले गरेको छु। तपाईँ नर्वेको चाहिँ उदाहरण म अघि पनि मैले तपाईँलाई नर्वे भन्दा भन्दै काट्नुभयो तपाईँले।
ल कन्टिन्यू गर्नु त।
नर्वेमा सुन्नुहोस्, नर्वेमा हामीले खोजेको चाहिँ पहिचानको कुरा गर्दा भने हामीले प्रतिनिधित्व कुरा एउटा चाहिँ कस्तो गर्यो भने जातीय जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गऱ्यो भने त्यसले चाहिँ राम्रो सन्देश जो चाहिँ छुटेको समुदाय छ, जो विभेदमा परेको त्यो समुदाय छिटाउन सक्छ। नर्वेको उदाहरण मैले किन 300 वर्षभन्दा अगाडिदेखि त्यहाँ चाहिँ त्यो चाहिँ सुन्नुहोस् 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 सुन्नुहोस्,
त्यो समुदायका केही मात्रै आउँदो रहेछन् भने यो अप्रोचले विश्वमा उदाहरण भइसक्यो होइन।
होइन हामीले को आउँछ को आउँदैन प्रयास त गरौँ न,
योभन्दा अझै भित्र जाउँ न, घनीभूत प्रयास गरौँ भन्दैछु म त, प्रयास नगरौँ भन्ने छ मेरो प्रश्नले।
हो त्यो प्रयास जस्तै सुन्नुहोस् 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 सुन्नुहोस्, तर नेपालमा सुन्नुहोस्, तर नेपालमा त्यतिले मात्रै भ्याउँदैन जनसङ्ख्या, सुन्नुहोस् त्यति मात्रै भ्याउँदैन।
फेरि पूर्वाग्रही दृष्टिकोण राख्नुभयो, मैले त अझै घनीभूत प्रयास गरौँ भने त्यही त भने मैले अघि, तपाईँ त्यति मात्रै गर्न खोजिरहनु भएको छ तपाईँहरू,
जस्तै आज राउटे कहाँ छ, आज कुसुन्डा कहाँ छ, आज राजी कहाँ छ,
मतलब छैन। यो त भन्ने कुरो मात्रै कहाँ मतलब छ र? आफ्नै आदिवासी जनजातिभित्रका ती तल्लो वर्गको त छैन, मतलब छैन।
होइन हामी सुन्नुहोस् त्यो मात्रै कुरा होइन,
यहाँ मधेसलाई मेचे कोचे झाँगड ती मुसहरको मतलब छैन मधेसलाई।
हामीले भनेको मधेसभित्र त्यो मधेसी मात्रै होइन, फेरि त्यो त किनभने आदिवासी जनजाति त्यो कुरा छ, तर त्यो कुरालाई हामी चाहिँ सुरुवात गरौँ न।
उदाहरण दिए एउटा उदाहरण। त्यही त मैले भने के भने हामी जुन ढङ्गको डिस्कोर्समा छौँ होइन, आदिवासी जनजाति पछाडि पारेकालाई माथि ल्याउने डिस्कोर्स यो नगरौँ भने होइन, उहाँलाई नल्याउँ भने होइन क्या, तल्लोसम्मकोलाई माथि ल्याउँ भने। यहाँ चाहिँ माथि माथि देखिया टाउकिया सुरुवात गर्नु पऱ्यो नि त भने।
तर खोइ व्यवहारमा देखिएन, हामी त गर्नु खोजिरहेको छौँ सुरुवात, एकदम एकदम सुरुवात गरेको छौँ।
खै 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 व्यवहारमा।
त्यही भएर हामीले चाहिँ एक जाति एक प्रतिनिधित्व कुरा ल्याएको छौँ। समुदायगत लिडरसिप त गरेको छ नि उसले,
अर्को उदाहरण दिन्छु है नरेन्द्रजी, त्यतिले मात्रै पुग्दो रहेछ क्या। एक जाति एक प्रतिनिधित्वले मात्र पनि के हुँदो रहेछ भने पञ्चायतकालमा नि यो मुलुकमा नेवारबाटै श्रेष्ठ प्रधानमन्त्री भएको त्यतिले मात्रै पुग्दो रहेछ क्या।
होइन होइन, त्यो त्यो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो बेला पनि कस्तो थियो भने जो चाकरी चाप्लुसी गर्नु सक्थ्यो, रात दरबारको सुन्नुहोस् दरबारको वरिपरि बस्नु सक्थ्यो, त्यसलाई प्रतिनिधित्व त्यो बेला पनि समावेशीको नीति उसले चाहिँ खोज्यो, तर उसले चाहिँ व्यक्ति टिपेर समावेशी गर्नु खोज्यो।
त्यहाँ त्यस्तै हुने देखियो हो त, त्यही भन्दैछु त म। हो यहाँ पनि त्यो पो हुने हो कि सुन्नुहोस् त,
हामीले सदियौँ कालदेखि किन यो कुराहरू चाहिँ समावेशी हुनुपर्दछ, समावेशी अर्थपूर्ण समावेशी, समावेशी समुदायगत आयबाट आएको प्रतिनिधित्वको उपस्थिति
त्यहाँ यहीँनिर सुन्नुहोस्, तपाईँले के भन्नुभयो भने प्रत्येक आदिवासी जनजातिबाट एक कम्तीमा एउटा समुदाय एक प्रतिनिधित्व होइन त।
होइन। जनसङ्ख्याको आधारमा छँदैछ, जनसङ्ख्याको आधारमा छँदैन।
तर राजनैतिक प्रतिनिधित्वले मात्रै बुझेँ नगर्दाजी,
जस्तै तपाईँ सुन्नुहोस्, 150-200को जनसङ्ख्यामा यो देशमा छ नि, त्यसलाई चाहिँ कसरी कसरी जस्तै प्रान्तमा हुनसक्छ।
मेरो प्रश्नले उहाँहरूको प्रतिनिधित्व गराउनु हुन्न भनिराखेको छैन कि, मेरो प्रश्नले त्यो प्रतिनिधित्वले मात्रै, राजनीतिक प्रतिनिधित्वले मात्रै केही गर्दो रहन्छ भन्ने उदाहरण दिन खोजेँ तपाईँलाई। जस्तै भारतको उदाहरण दिउँ, दलितबाट त्यहाँ प्रिफरेन्सियल राइट विशेषाधिकार दियो होइन, तर के भयो भारतमा भने दलितभित्रका पनि पढे लेखेका केही मानिसहरूको एउटा एलिट वर्ग जन्मियो, उसको अहिले चिन्ताको विषय भनेको त्यो तल रहेका दलितलाई माथि ल्याउने छैन, आफ्नै अधिकार आफूले जे पाएको छ नि एलिटहरू, एलिट दलित जे पाएको छ नि त्यति मात्रै चिन्ता भयो क्या।
एकदम एकदम एकदम
मैले त्यहाँसम्म नजाउँ भने होइन, त्यहाँसम्म जाउँ, त्योभन्दा तल पनि जाउँ भनिरहेको छु मेरो प्रश्नले।
होइन होइन होइन, हामीले त्यो कुरा खोजिरहेको थिएनौँ। अहिले पनि व्यावहारिक रूपमा खोजेको त्यो कुरा।
व्यवहारिकमा खोजे मैले त तलसम्म जाउँ क्या, पिँधसम्म जाउँ, पिँधसम्म जाउँ त ल।
जस्तै व्यक्ति व्यक्ति टिप्ने काम त पहिला पनि भयो
कुन अप्रोचबाट हुन्छ? तपाईँहरू जुन अप्रोचको कुरा गरिरहनु भएको छ यसले पिँधसम्म जाने गर्दैन, यसले के गर्छ, एउटा समुदायको केही अलि टाढा बाटालाई मात्रै तान्ने कुरो हो, तलसम्मको तान्नु पऱ्यो भने कसले तान्ने
होइन, तान्ने कसले? राजनीतिक दलले। हामी भन्छौँ हामी आफै पढाउनु चाहिँ प्रयास गरिरहेको छौँ, हामी आफ्नै एउटा चाहिँ अभ्यास गरिरहेको छौँ। यो लोकतन्त्रको सुन्नुहोस्, लोकतन्त्रको यो कुरा तपाईँले कतिपय कुराहरू चाहिँ मैले भन्ने गरेको कुरा तपाईँ लोकतन्त्रको खिलाफमा बोलेको भन्ने कुरा हो, तर लोकतन्त्र आफैमा चाहिँ सबैको अधिकार सुनिश्चित गर्ने तन्त्र भनेर पनि व्याख्या गरिन्छ।
आफै पठायो भने
खोइ अभ्यासमा ल्याएको त। त्यसैले गर्दाखेरि मैले भन्नु खोजेको कुरा के हो भने समुदायगत रूपमा चाहिँ आज चाहिँ छुट्यो। मैले भन्नु खोजेको कुरा पूर्ण समानुपातिक हाम्रो छँदैछ, एक जाति एक प्रतिनिधित्व कुरा हामीले उठाएको कुरा के हो भने थोरै समय रहेकोलाई चाहिँ समुदायगत रूपमा चाहिँ
मैले गएँ मैले प्रत्येक समुदायको प्रतिनिधित्व हुनुपर्छ भन्नेसम्म त म गएँ। मेरो प्रश्न त्यति मात्रै भएर पुगेन भन्ने मात्रै प्रश्न, त्यहाँसम्म जानुहुन्न भनेकै होइन मेरो प्रश्न।
होइन। तपाईँले भनेको कुरा पनि म सहमत, तर जुन हामीले जुन प्रोसेसको कुरा गरिरहेको छौँ यहाँ त समुदायगत चाहिँ एउटा चाहिँ आफ्नो समुदायलाई चाहिँ नेतृत्व गरिरहेको समुदाय छन्। हेर्नुहोस्, एउटा त्यो प्रोसेस चाहिँ बनायो भने ल
त्यहाँभित्र उत्पीडन छैन, शोषण छैन,
शोषणको त्यही शोषणको त्यो विभेदको त्यो अन्त्य गर्नको लागि त्यो समुदाय लागिरहेछ।
हो त्योभन्दा तल जानु पर्यो क्या, पिँधसम्म, पिँधमा जानुहोस् भने पिँधमा भेटिन्छ हिरा छैन।
जानु एकदम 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 पिँध पनि हामीले उठाएको कुरा। आज के राज्यले चाहिँ राउटेको सङ्गठन विस्तार गरेको हो?
त्यही राज्यको कुरो आयो, सरकारले भनेको।
सुन्नुहोस् न, सरकारले गरेको हो। आज के अरे कुसुन्डाको चाहिँ सङ्गठन विस्तार चाहिँ त्यो सरकारले गरेको हो? हामी आफैले गरेको, त्यही कुसुन्डाले गर्दैछ, त्यही राउटेले गर्दैछ।
यो सङ्गठन विस्तारले पनि के हुन्छ भन्ने कुरो हो क्या।
होइन, सङ्गठन विस्तारबाट त भइसकेपछि त उनीहरू त एवारनेस भइसक्यो त, उनीहरूलाई त चेतना केही कुरा आइसकेपछि उनीहरूको समुदायको प्रतिनिधित्व कुराहरू, उनीहरूको समुदाय कहीँ पहुँच नभएको, उनीहरूको राजनीतिक आर्थिक सामाजिक रूपमा चाहिँ विभेद परेको महसुस गरेर उनीहरूले सङ्गठन विस्तार गरे।
ठिक छ, त्यो सङ्गठनबाट पनि छ नि प्रतिनिधित्व हुन्छ, तर कसको हुन्छ?
केही व्यक्तिको मात्रै हुने भयो, केही पढे लेखेका टाटाबाटाको मात्रै हुने भयो, तल्लोलाई गर्ने चाहिँ अप्रोच छैन, छलफलै गर्न मिल्दैन।
पक्नुहोस् पक्नुहोस्, एकदम मिल्छ, छलफल गरौँ।
गरौँ भनेको मैले।
तपाईँको कुरा एकदम मलाई पनि अब तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ त्यो एकदम सही कुरा हो। त्यो छलफल गर्नको लागि प्रयास पनि गरौँ, होइन, सुरुवात गरौँ। हामी पनि जो कस्तो किसिमको एप्रोच, सुन्नुहोस्, कस्तो किसिमको
हो, अब यसो नगरौँ, सडकको दबाबबाट मात्रै संविधान निर्माण हुनुपर्छ यो भने चाहिँ ठिक हो, अक्षरंशतिर नजाउँ क्या, छलफल गरौँ।
होइन, सुन्नुहोस्, यसको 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 चाहिँ कस्तो हुन्छ भने हामी काठमाडौँ यो गर्दैछौँ, बाहिर त्यो किसिमको अभ्यासहरू गर्दैछौँ। हामीले टोटल चाहिँ अरू अरू कुरा सबै कुरा छोड्यो, अब सडकबाट मात्रै चाहिँ निर्णय गराउँछौँ भन्ने पक्ष पनि अहिले हामी गइसकेको अवस्था छैन।
अनि सडक आन्दोलन नगर्नुहोस् मैले भनेको होइन फेरि है, त्यो कहाँ देखिन्छ पूर्वाग्रही दृष्टिकोण।
तर सुन्नुहोस् सुन्नुहोस्, तपाईँको कता कता आशय त्यो देखिन्छ, आउँछ त्यस्तो होइन, पूर्वाग्रह त्यस्तो होइन।
आँखा खोल्नुहोस् त एकछिन, मैले भनेको के भने एकैछिन नगेन्द्रजी सुन्नुहोस् त,
सुन्नुहोस्, म प्रश्न रूपमा आँखा खोलेको छु। सामान्य रूपमा समानताका लागि गरेको अभियान हो, कसैको अधिकार खोज्नका लागि गरेको अभियान होइन भनेर हामीले सडकबाट गराउनु, सबैबाट बुझाउनु
होइन होइन हे कहाँ नगर्नुहोस् भनेको, तर त्यसले मात्रै कुरो मिलेन भने अर्को अप्रोच पनि लगाउँ भनेको क्या, होइन।
लाउँ, उपाय के के थिए सबै प्रयोग गरौँ।
त्यो छलफलको अप्रोच, त्यो छलफलको अप्रोच, एकअर्कोलाई कन्भिन्स गराउने अप्रोच, त्यो राष्ट्रलाई बिचमा राखेर सोच्ने अप्रोच,
त्यो पनि छ, त्यो पनि छ। हामीले बिहानदेखि बेलुकासम्म अहिले धरना गरेका छैनौँ, हामीले बिहानदेखि बेलुकासम्म चाहिँ आन्दोलन गरेका छैनौँ।
त्यो डर पालेर बस्नेहरूलाई डर हटाइदिने अप्रोच होइन। त्यसरी जाउँ न।
हामी त
त्यो तपाईँले भन्नुभयो डर पालेर बसिरहेको छ, तपाईँले बारम्बार दोहोऱ्याइरहनु भयो आदिवासी जनजातिले अधिकार पायो भने हाम्रो गुम्छ कि भन्ने डर छ, त्यो डर हटाइदिने त्यो अप्रोच पनि लागू गरौँ न। त्यसो गर्दा के बिग्रिन्छ?
दुईवटा कुरा हामीले क्लियर गर्नुपर्छ, दुईवटा कुरा। एउटा कुरा जनजातिले उठाएको कुराहरू जुन जातीय चाहिँ राज्यको कुरा गरिरहेको छैन भन्ने कुरा बुझ्नु पर्यो। दोस्रो कुरा देश बुझाउँदैछु त बुझ्दैन के गर्ने, सुतेको मान्छेले उठाउनु सजिलो होला, तर सुतेको बाहना गर्नलाई त गाह्रो होला नि, त्यही गाह्रो भएर चाहिँ अहिले यस्तो भइरहेछ।
बुझ्नु पर्यो होइन, बुझाउनु पनि पर्यो। ल फेरि नरेन्द्रजी बुझ्छ, सुत्दा सुत्दा मान्छेलाई थकाइ लाग्छ अनि उसले बुझ्छ।
त्यो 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 होइन, तपाईँको यो राज्य चाहिँ सरकार चाहिँ सुतेको बाहनामा छ।
सुत्दा उठाउनु पऱ्यो नि सरकारलाई त।
ए जनताले एक किसिमको झकझकाउनु त झकझकाइरहेछ, तर सबैभन्दा जिम्मेवार त राज्य सरकारको हो नि।
ल अब अन्त्यतिर छौँ कार्यक्रमको, नरेन्द्रजी अन्त्यतिर छौँ। यो पहिचानको भन्ने मुद्दा अहिले पनि अब उठ्नेवाला छ र यसले ठुलो एक खालको तपाईँहरू बिचमा द्वन्द्व ल्याउनेवाला छ। तपाईँ जसरी बुझ्नुहोस्, यसमा त्यसको निवारण गर्ने एउटै उपाय भनेको, अचुक औषधि भनेको के गर्ने भने लोकतन्त्रमा के आफ्नो कुरो अरूलाई कन्भिन्स गराउने कि अरू कुरोबाट आफू कन्भिन्स हुने हो।
त्यसले त्यसभित्र थप्नुहोस्, लोकतन्त्रको मर्म के हो? सबैको अधिकार सुनिश्चित गर्ने तन्त्र पनि हो।
त्यही त गर्नु पऱ्यो नि त। त्यसकै लागि त कन्भिन्स गराएर सुरक्षित गर्ने हो नि त।
हामी कन्भिन्स गरिरहेको छौँ त मैले भने अघि यो कन्भिन्स चाहिँ सामान्यतया चाहिँ एक किसिमको वाद विवाद अथवा छलफल गराएर चाहिँ बुझाउने स्थिति पनि छैन कि भन्ने।
के गर्नुपर्छ त?
अब त चेतना दिनको लागि चाहिँ गर्नुपर्ने सुरुवात जो हामीले गरेका छौँ आन्दोलन।
के भने त्यो आन्दोलनबाट बरु ठुल्ठुलो राजाहरू ढल्दा रहेछन् होइन, मान्छेको चेतना परिवर्तन गर्न गाह्रो हुँदो रहेछ।
होइन होइन, चेतना पनि ढलाउनको लागि
चेतना परिवर्तन गर्ने अचुक आन्दोलन भनेको उसलाई कन्भिन्स गराइदिने रहेछ क्या।
होइन, हामीले कन्भिन्स गर्ने प्रयास गरेको छौँ। अहिले पनि सुन्नुहोस्, अहिले पनि हामीले तपाईँको चाहिँ अब धेरैवटा कार्यक्रम गरेका छौँ।
अचुक आन्दोलनतिर जानु न।
राजनीतिक दलको नेताहरूलाई बोलाएर गरेका छौँ, काङ्ग्रेस, एमाले, माओवादी जो चाहिँ महासङ्घले क्रस कल्चरल डायलग गरेका छौँ।
महासङ्घको बारेमा कुरा गर्न मन लाग्थ्यो कार्यक्रममा त्यो महासङ्घ भनेर चाहिँ अलिक एनजिओ टाइपको भयो, मान्छे भन्छ।
त्यो त्यो
एकैछिन प्रश्न राख्नु दिनुहोस् न, निषेध किन गराए प्रश्नलाई? एनजिओ टाइपको भयो, यसले बाहिरबाट पैसा ल्याउँछ, यसले ठुल्ठुलो गफ मात्रै गर्छ भन्छन् मान्छेहरू, सही हो? तपाईँ त अध्यक्ष भेट भएको छ, कारण के?
गलत गलत, किनकि यो अहिले सुन्नुहोस्, हामी मात्रै एउटा यस्तो संस्था होला कि कुनै बेला जनजाति महासङ्घको आन्दोलनमा लागिरहेको बेलामा चाहिँ राज्यले चाहिँ अथवा त्यो डोनर संस्थाले चाहिँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, डोनर संस्थाले चाहिँ यो आन्दोलन रोक, हामी पैसा फिर्ता दिनुपर्छ भने तिम्रो पैसा लैजाऊ, हामी हाम्रो अधिकारको लागि हामी आफै पैसा सङ्कलन गरेर गर्नुपर्छ।
ठिक छ, तपाईँको दाबी ठिक हो, तर ठिक छ, ठिक है, ठिक हो।
अहिले पनि तपाईँले जनजाति महासङ्घको खातामा हेर्नुहोस्, जनजाति महासङ्घको त्यो हेर्नु होला, तपाईँ हेर्नुहोस्, हामीले कुनै समुदाय के अरे चाहिँ दाता निकायबाट चाहिँ पैसाहरू ल्याएर चाहिँ हामी आन्दोलन गरेको छैनौँ।
तर म हेर्दिनँ। नगेन्द्रजी, आज सुन्नुहोस् त,
हामी आफैले चाहिँ स्वावलम्बन गरेर हामी आफैले उठाएर चाहिँ आन्दोलन गरिरहेको अवस्था हो।
यो मुलुकका आदिवासी जनजातिहरूको एकैछिन यो सुन्नुहोस् त, यो मुलुकको आदिवासी जनजातिहरू पिछडिए उत्पीडनमा पारिएको क्षेत्र, लिङ्ग, भाषाका मुद्दाहरू जिन्युन छन्, तर ती जिन्युन मुद्दालाई उछाल्नेहरू पनि छन्, स्वीकार्नुहुन्छ?
हामी भोलिन्टियर रूपमा चाहिँ यो समुदायमा चाहिँ काम गरिरहेको मान्छेहरू हौँ। गुड, यसलाई कतिपय हुने होला नि, तर हाम्रो संस्थागत रूपमा चाहिँ दस्तावेजले के बोलेको छ त्यो कुरा हेर्नु पऱ्यो नि पहिला।
मैले तपाईँको संस्थातिर गइनँ भने किन डिफेन्सिभ भयो तपाईँ किन डिफेन्सिभ भइरहनु भएको छ?
त्यसैले सुन्नुहोस्, त्यसैले केही मान्छेहरू त्यस्तो होलान्, होलान्, तर जनजाति महासङ्घको नामबाट त्यस्तो किसिमको मान्छे आयो मैले पनि जिम्मेवारी लिनुपर्ने हुन्छ
होइन, मैले जनजाति महासङ्घलाई भनिनँ नि त नगेन्द्रजी, तपाईँ किन डिफेन्सिभ भइरहनु भएको छ क्या? उछाल्न सक्छ नि त मान्छेले है।
होइन? त्यो कुरा सक्लान्, तर त्यसलाई न्यूनीकरण गर्नुपर्छ, त्यसलाई रोकिनुपर्छ।
हो, यसमा पनि सचेत हुनुपर्छ, किनभने यो उछाल्ने भने त जिन्युन मुद्दाहरूको अर्कै अर्थ लाग्न सक्छ। जिन्युन
मान्छे सुन्नु सुन्नु हो यहीँनिर आएर हाम्रो चाहिँ कुरा चाहिँ मिलन बिन्दु कहाँ आयो भने राज्यले चाहिँ अथवा सरकारले चाहिँ व्यक्तिवादीमा चाहिँ टिप्नु भएन।
हुन्छ हुन्छ
संस्थागत निर्णय के भएको छ, संस्थाले के बोलेको छ त्यो कुरालाई चाहिँ आधार बनाएर चाहिँ निर्णय गर्नु पर्यो, आधार बनाएर चाहिँ सहभागी गराउनु पर्यो।
हुन्छ ल नगेन्द्रजी, यो देशमा फेरि पनि कोही जात, भाषा, धर्म, लिङ्ग क्षेत्रमा जन्मेको आधारमा मान्छे उत्पीडनमा पर्यो भने त्यो मान्छे मात्रै होइन, त्यो समाज मात्रै होइन, त्यो परिवार मात्रै होइन, समग्र राष्ट्र पछि पर्छ। एउटा महिलालाई पछाडि राखेर राष्ट्र अगाडि जाँदैन भने जस्तै कुनै लिङ्गलाई, कुनै भाषालाई, कुनै भेषलाई, कुनै क्षेत्रलाई पछाडि राखेर राष्ट्र अगाडि बढ्न सक्दैन। यो कुरा नै कन्भिन्स हुनुपर्छ सबैजना। कन्भिन्स गराउनको लागि तपाईँको पनि दायित्व रहला, त्यसो गर्नुहोस्। हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धन्यवाद, हाम्रो कुरालाई चाहिँ राख्ने मौका दिनुभयो। हाम्रो आन्दोलन समानताको लागि गरेको आन्दोलन हो, समानताको लागि गरेको आन्दोलन कहिले पनि हार्दैन, हामी जित नजिक छौँ।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष नगेन्द्र कुमारसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
मेरो देश मेरो Jagdamba cement.
Real fruit power.
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
YY Gyanjyoti पुस्तकालय।